अहिले पनि हाम्रो बझाङमा जाने भने त कति दयनीय अवस्था छ, कति स्ट्रगल गरेर मान्छे बाँचिरहेछ भन्ने कुरा त हाम्रो बझाङ जाँदा, बाजुरा जाँदा, दार्चुला जाँदा, सुदूर कर्णालीका केही जिल्लाहरूमा जाँदा, अन्य विभिन्न ठाउँहरूमा जाँदाखेरि थाहा हुन्छ, होइन?
हजुर। बुवाको थात यहीँ छ, आमाका पसिना यहीँ छ, बुवाको थात यहीँ छ। यात्रा गर्दाखेरि सबै कुरा गर्दाखेरि मेरै गीत सुनेर यो गीत कस्तो राम्रो है भन्छन्। तर म त्यही छेउमा बसेको हुन्छु, मलाई चिन्दैनन्। कर्णालीका भेल कालीको लड्कन्या माछो, कर्णालीका भेल। र अहिलेको वर्तमान अवस्था देखेर यो देशमा जन्मिनु नै बेकार हो कि जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ। तर जति पनि हाम्रो देशको लागि एउटा बलिदान गर्यो नि युवाहरूले। म पन सम्झुला एक घुटको बाडुलीलाई, म पन सम्झुला।
दाइना भया देवी देवता, दाइना भए कुल्या, देउडा हाम्रो संस्कृति हो, कभै जन भुल्या। आज हामीसँग हुनुहुन्छ मेलापातमा, मेलामा कोइलीसँग गीत गाइरहेका, कोइलीसँग मितेरी गाँसेर कोइली जस्तै आवाजमा देउडा ठाडी भाका गुनगुनाएका, देउडालाई धेरै माया गर्ने व्यक्ति सुनिल नेपाली हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामीले देउडा सुरु गर्दाखेरि चाहिँ एउटा देवी देवतालाई सम्झेर सुरु गर्छौँ। जुनै पनि फङ्सनमा अथवा जुनै पनि कार्यक्रममा देवी देवताका मेला हुन् अथवा जाँत हुन्, हजुर। त्यसमा, होइन? अनि फर्स्टमा भनेको त्यसलाई चाहिँ लयबद्ध गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
एकदमै राम्रो शब्द वाचन गर्नुभएको छ, होइन?
हजुर।
अब यो चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको छ, किनभने हाम्रो पुर्ख्यौली सबै कुरामा एउटा देवी देवता, एउटा कुले देवताको आस्थावान हुन्छौँ हामी सबैजना।
हो।
हुन्छ, यसलाई म ठाडी भाकामा राख्न चाहन्छु है त।
ठाडी भाका
हे दाइना भया कुल्या, दाइना भया देवी देवता, हे कभै जन भुल्या, देउडा हाम्रो संस्कृति हो। हजुर।
देउडा हाम्रो संस्कृति पक्कै हो, होइन? अब देउडाले हाम्रो सुदूरपश्चिमलाई एउटा पहिचान दिएको छ जस्तो हुन्छ कि, होइन?
एकदमै। हजुर।
देउडा बाहेक अरू पनि छैनन् भन्ने त होइन, तर देउडा मुख्य हो भन्ने लाग्छ। जुनै पनि हाम्रा देवी देवताका जाँत किन नहुन्, होइन?
एकदम।
घरको एउटा बर्थडेमा पनि अहिले त देउडा, सुनिल भाइको गीत बजाउने अनि देउडा खेल्ने गर्छन्।
देउडा।
अहिले भर्खरका आधुनिक पुस्ताले पनि।
हजुर।
अहिले देश विदेशमा पनि देउडा एकदमै फेमस भइसकेको छ भन्दा पनि हुन्छ। जसरी यो आधुनिकीकरण भयो, म्युजिकमा देउडा गाउन थाले, त्यो रूपले, होइन?
हजुर।
भाइले देउडालाई चाहिँ कसरी हेर्नुहुन्छ?
देउडा चाहिँ अब पुर्खादेखि नै, होइन, परम पुस्तादेखि नै अहिलेसम्म हामीले हेर्दै आएका छौँ, त्यही माटोमा हुर्केर जन्मेर अहिले यो क्षेत्रमा लागिराखेको छु, होइन। देउडा चाहिँ खास गरी हाम्रो जननी हो, होइन।
हजुर।
जननीमा चाहिँ देउडा हामी त्यही वातावरणमा हुर्केको, हाम्रो पुर्खादेखि त्यही कुरा भएको हुनाले देउडा चाहिँ मेरो जननी हो जस्तो लाग्छ मलाई। अनि देउडा चाहिँ छुट्टै एउटा साहित्य, छुट्टै एउटा भाव बोकेको हुन्छ। त्यही भएर मलाई सधैँ जुन ठाउँमा जाँदा पनि मेरो पहिलो प्राथमिकता चाहिँ देउडा नै हुन्छ दाइ।
देउडा सुरु कसरी गर्नुभयो भाइ?
देउडा सुरु भन्दाखेरि अब प्रायः जस्तो त अग्रजहरूबाट नै सिकेको हो, होइन। अग्रजहरूका कैयौँ गीतहरू सुनेर र विशेष गरेर मेरो चाहिँ घरमा नै बुवा नै पुरानो कलाकार हुनुहुन्छ।
ए, हजुर।
गायक हुनुहुन्थ्यो। उहाँबाट नै प्रायः म यो क्षेत्रमा आबद्ध हो।
फेरि हाम्रो क्षेत्रमा त यो सिक्नै पर्छ भन्ने जस्तो पनि छैन क्या देउडालाई, होइन? किनभने हामीले जन्मिँदै गर्दाखेरि जुन बा भन्न सिक्छौँ, आमा भन्न सिक्छौँ, दाजुभाइ भन्न सिक्छौँ, अनि सँगसँगै यो लय पनि सिकेर आउँछौँ जस्तो हुन्छ कि, होइन?
त्यही हो, एउटा भाषा हो, होइन? त्यो भाषामा एउटा हुन्छ नि आफ्नो कल्चर, एउटा संस्कृति। अब हरेक किसिमको नेपालमा विभिन्न संस्कृतिहरू छन्। त्यो संस्कृति मध्येको देउडा हाम्रो एक हो। अब त्यो त हामीले जन्मेदेखि नै त्यही माटोमा त्यही चिजहरू सिक्दै आएको भएर हामीलाई देउडामा चाहिँ एकदम माया लाग्छ भनौँ।
हो। बुवा अनि देउडिया मात्रै हुन् कि यो यसरी गीत सङ्गीतबद्ध भएरै गीत गाउनुहुन्छ?
बुवा देउडिया भन्दा पनि देउडा कलाकार नै हुन्।
ए, देउडा कलाकार।
लगभग उहाँले चाहिँ त्यति बेला नै 50-60 वटा एल्बम नै बनाउनु भएको थियो।
ए, वनपाखा जाँदाखेरि ठाडी भाका, देउडा, हाम्रो विभिन्न जातहरू हुँदाखेरि, होइन, विभिन्न फेस्टिभलहरूमा, दसैँमा, बिसुमा, यस्तोमा गाउने गर्छौँ हामी चाहिँ, होइन, उतातिर। अनि वनपाखा जाँदाखेरि चाहिँ, लेखोपातो जाँदाखेरि चाहिँ तपाईँले चाहिँ गाउनुभयो कि भएन त?
अब वनपाखा जाँदाखेरि चाहिँ गाइन्थ्यो। अब भनौँ न, हाम्रो वातावरण एकदम सुन्दर वातावरण, डाँडापाखाहरू छन्। सायद त्यही प्रकृतिले पनि धेरै कुराहरू, गीतहरू ल्याउँछ भनौँ न मनमा, होइन? गाइन्थ्यो। जो स्कुल लेभलका कार्यक्रमहरूमा गीत गाउने गरेँ। अब त्यस्तै हरेक सानसानो एउटा गाउँको कार्यक्रमहरूमा गर्दा गर्दै मलाई चाहिँ यो सङ्गीत क्षेत्रमा एकदमै रुचि, इन्ट्रेस्ट बढ्दै गयो।
हजुर।
र अहिले आएर मैले थुप्रै गीत सङ्गीतका कामहरू गर्ने एउटा अवसर पाएको छु। दर्शकको माया पाइएको छ, एकदमै खुसी छु।
हो, अहिले त तपाईँलाई मिलियनले सुन्छन्, होइन?
हजुर।
मिलियन भ्युजहरू गएका छन् युट्युबमा, होइन?
हजुर।
तर देउडालाई अब सुरुवातका परम्परागत रूपले हेर्ने हो भने चाहिँ हामीले दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर खेल्छौँ। दुईजना त हाम्रा देउडिया नै चाहिन्छन्, गीतारा भन्ने चाहिँ चाहिन्छन्, होइन? अनि त्यसपछि त्यो खेलकारा भन्ने हुन्छन्, खेल लाउने मान्छेहरू चाहियो, होइन? अनि देउडाको चाल चाहियो, होइन? यो हेर्दाखेरि नै, यो परिवेश हेर्दाखेरि नै कस्तो आनन्द अनुभूति हुन्छ क्या मलाई। तपाईँलाई चाहिँ कस्तो हुन्छ देउडा खेल, जुन परम्परागत हिसाबको देउडा खेल हेर्दाखेरि?
परम्परागत रूपमा थुप्रै छन्, होइन, देउडाका पनि भागहरू छन्।
हो।
जस्तै मागल छन्, फाग छन्, चाबाई छ, भुवा, भसो, होइन?
हजुर।
अब जस्तो देउडा ती संस्कृतिहरू हाम्रा हुन् नि त, ती छन्। अब देउडा चाहिँ कस्तो हो भने लाइभ देउडा एउटा किसिमको छ।
हजुर।
रेकर्ड गरेर अब कलाकारहरूले गाउने देउडा एक किसिमको छ। संस्कृतिलाई जगेर्ना गर्ने एउटा सर्जकहरू, साहित्यकारहरू, गीत लेख्नेहरूको एउटा किसिमको छ। त्यही भएर अब थुप्रै भागहरू छन् यसका चाहिँ। तर समग्रमा सबै हाम्रो एकदमै राम्रो छ भनौँ न। अब तर प्रत्यक्ष रूपमा जसले चाहिँ लाइभ देउडा खेल्नुहुन्छ नि, खास देउडा भनेको चाहिँ त्यो हो। र गायकी रूपमा गाउने पनि त्यो पनि आफ्नो ठाउँमा महत्त्व नै छ। र जसले एउटा भनौँ न त्यति बेला नै सवाल जवाफ गर्ने, एउटा लाइभ देउडा खेल्ने, एउटा समूहमा खेल्ने, त्यो चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
हो, उनीहरू त आँसु कवि जस्तो लाग्छ
मलाई। म उहाँलाई चाहिँ धेरै सम्मान गर्छु, किनभने स्वर गाउने कुराहरू एउटा त्यो पनि एउटा महत्त्वपूर्ण छ, तर त्योभन्दा महत्त्व के छ भने देउडालाई जन्माउने, देउडालाई देउडा हो भन्ने चिनाउने चाहिँ लाइभ देउडा नै हो जस्तो लाग्छ कि मलाई।
हो नि, त्यो तुरुन्तको तुरुन्तै सवाल जवाफ, होइन?
हो नि।
फेरि त्यो इन्टेलेक्चुअल बौद्धिकताको हिसाबले सवाल जवाफ गर्नुहुन्छ कि।
हो। त्यो चाहिँ यतातिर चाहिँ दोहोरी भन्छ नि, हाम्रो चाहिँ देउडा दोहोरी हो क्या त्यो चाहिँ। देउडामा पनि सवाल जवाफ हुन्छ। त्यो फेरि यति साहित्यिक सवाल हुन्छ कि त्यो कुरै छोडिदिनु। हामीले त्यो बुझ्नै, धेरै नयाँ पुस्ताले बुझ्नै गाह्रो छ।
बुझ्नै गाह्रो छ। त्यो कति डेप्थमा हुन्छ, होइन?
हो, एकदम।
देउडा प्रायः मैले सुन्दाखेरि चाहिँ, हुन त अग्रजहरूले लेखेका आर्टिकलहरूमा पनि त्यो समावेश छ, होइन?
हजुर।
अनि त्यसमा चाहिँ पहिलो लाइन चाहिँ प्रकृतिसँग रिलेट हुन्छ अरे।
हो, हो, हो।
अनि त्यसपछि चाहिँ हामीले भन्न खोजेको कुरा के हो, त्योसँग रिलेट हुन्छ अरे भन्छन्, होइन? भनेपछि त हाम्रो देउडा त प्रकृतिसँग एकदमै नजिक रहेछ। किन पनि भन्दाखेरि हाम्रा त आमाहरूले, बज्यैहरूले मेलापातमा गीत गाउँदै आउनुभएको हो नि त।
हो नि, हो।
प्रकृतिसँग एकदम नजिक छ, होइन?
प्राकृतिक कुराहरू पनि समेटिएको हुन्छ र भौगोलिक वातावरण सबै कुरा, अब गीतहरू फुर्ने नै त्यही चिजबाट हो, होइन? अब माया प्रेमका गीतहरू पनि छुट्टै किसिमको छन्।
हजुर, हजुर।
अब रेकर्डेड गीतहरूमा प्रायः जस्तो माया प्रेमका गीतहरू, अनि अब हाम्रा छोट्टा छोट्टी भन्छन् नि, छोट्टा छोट्टीका विषयमा, एउटा युवा भनौँ न, यङ जेनेरेसनको विषयमा त्यो किसिमका हुने पनि छुट्टै पाटो छ।
हजुर, हजुर।
र प्राकृतिक कुराहरू जस्तै खप्तड, साइपाल, अब सुदूरपश्चिमभित्र बढी मालिकाहरू, होइन?
हजुर, हजुर।
अब जति पनि हाम्रा प्राकृतिक सुन्दरता छन्, ती चिजहरूलाई पनि समेटेर गीत बनाइएको हुन्छ। त्यो चिजहरूले चाहिँ एउटा पर्यटन उसमा पनि टेवा पुर्याएकै हुन्छ र यतातिर गीतहरूले पनि ठाउँ पाएको हुन्छ, राम्रो हुन्छ जे होस्।
प्रवर्धनमा पनि तपाईँले पनि धेरै पर्यटन प्रवर्धनका गीतहरू गाउनुभएको छ।
हजुर।
जस्तो एउटा त्यो हाम्रो नगरपालिकाको, बुङ्गल नगरपालिका पनि तपाईँले गाउनु भएन?
बुङ्गलको चाहिँ छैन, उता केदारस्युँ।
ए, केदारस्युँको,
अहिले छबिसतिरको एक दुईवटा गरिराखेको छु मैले चाहिँ। हजुर।
अब अहिले चाहिँ देउडालाई पर्यटन प्रवर्धनका हिसाबले पनि लिन सकिन्छ भनौँ, होइन?
हजुर, हजुर।
केही सङ्घ संस्थाहरूले त यो सामाजिक चेतना दिने हिसाबले पनि देउडा गर्नुहुन्छ अहिले, होइन?
हजुर।
उहाँहरूको केही कार्यक्रम तालिममा पनि देउडा मार्फत
अहिले मैले दुई तीनवटा पालिकाहरूको काम गरिराखेको छु।
गीतहरू बनाउने। ए, हजुर।
दुर्गाथली, छबिस पाथिभेरा, केदारस्युँ, दुई चारवटा पालिकाले एउटा जिम्मेवारी दिँदैछ।
ए, हजुर।
जे होस्, मैले त्यहाँको एउटा जति समेट्न सकिने कुराहरू, भनौँ न, संस्कृतिका कुराहरू, पर्यटकीय स्थलका कुराहरू, सबै कुराहरू समेटेर गर्ने प्रयास गरिरहेको छु।
हजुर, हजुर।
जे होस्, अहिले हाम्रो सुदूरपश्चिमतिर पनि जे होस्, प्राकृतिक चिजहरूमा पनि धेरै चासो, एउटा महत्त्व दिइराखेको छ, खुसी लाग्छ।
कस्तो हुन्छ यो पालिकाहरूका पर्यटकीय धार्मिक स्थलहरूलाई समेटेर बनाएको गीत चाहिँ एउटा सुनाउन।
त्यो चाहिँ अब जस्तो त्यहाँको ठाउँ गाउँ, एउटा रहनसहनलाई समेटेर बनाइएको हुन्छ, होइन, जस्तै मेला पर्वहरू, त्यसलाई समेटेर बनाइएको हुन्छ।
हजुर, हजुर।
त्यो चाहिँ आउनु बाँकी नै छन्। यहाँहरूसम्म चाहिँ त्यसपछि म ल्याउने छु।
ए, जस्तो केदारी सुको गाउनुभएको थियो नि तपाईँले?
हजुर।
त्यो चाहिँ कस्तो खाले थियो, जस्तै सुनौँ न, हजुरको आवाजमै सुनौँ।
उत्तरतिर साइपाल हिमाल बीच बग्दी सेती, जन्म्या ठाउँको बौलो माया क्या लाग्दो यति। हे उत्तरतिर साइपाल हिमाल बीच बग्दी सेती, जन्म्या ठाउँको बौलो माया किन लाग्छ यति। सबैभन्दा अनुपम छ, सबैभन्दा राम्रो, बझाङैको केदारस्युँ गाउँपालिका हाम्रो। ए सबैभन्दा अनुपम छ, सबैभन्दा राम्रो, बझाङैको केदारस्युँ गाउँपालिका हाम्रो। यहाँभित्र थुप्रै शब्दहरू बाँकी नै छन्। यस्तै कुराहरू समेटेर तयार पारिएको हुन्छ, जे होस्।
ए, उताको जे होस् ठाउँहरू, होइन?
ठाउँ गाउँहरूको नामहरू, त्यसपछि धार्मिक स्थलहरूको नामहरू, अनि त्यसपछि त्यताको अब देउडा कल्चरहरू खेलसेल बनाएर, होइन, सबै कुरा राम्रो जो सिँगार बनाएर राम्रै हुन्छ गीतहरू चाहिँ।
गाउँहरूको नामहरू।
हजुर।
त्यसमा म्युजिक स्युजिक हाल्दा आधुनिक देउडाको रूपमा प्रस्तुत गर्दा त धेरै राम्रो हुने भयो। अनि अहिले ठ्याक्कै के गरिरहनु भएको छ?
अहिले चाहिँ अब म गीत सङ्गीतमै छु। थुप्रै गीतहरू रेकर्ड भइराखेका छन्, थुप्रै आइसकेका छन्। धेरै दर्शकले माया गर्नुभएको छ। रेकर्डिङ कार्यहरूमा चाहिँ लागिरहेको छु अहिले चाहिँ। 50-60 गीतहरू चाहिँ बजारमा आइसकेको र आउने क्रममा चाहिँ छन्।
ए, 50-60 नै। तपाईँको त प्रायः गीतहरू चाहिँ फेमस भइरहेछन् कि भइसकेका छन् भनौँ न।
जे होस्, उसरी दर्शकले धेरै माया गरिराख्नु
धेरै माया गरिरहनु भएको छ। त्यो तपाईँको मेहनत, तपाईँको परिश्रम भनौँ न, तपाईँको आवाजले गर्दाखेरि, होइन?
हजुर, हजुर।
इसाराले बोला भन्ने।
एकदम, एकदम।
धर्मराज भट्टराई दाइको शब्द।
यो गीत चाहिँ जे होस् मेरो लागि सङ्गीत क्षेत्रको एउटा
कोसेढुङ्गा जस्तो।
एकदम हो, पक्कै पनि। यसमा विशेष गरेर म आदरणीय सर्जक, मेरो लागि एकदमै मलाई सधैँ माया गर्ने मेरो आदरणीय दाइ हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ चाहिँ अहिले कामको सिलसिलामा कोरियामा हुनुहुन्छ।
हजुर।
उहाँको घर चाहिँ बझाङ जिल्ला थलारा गाउँपालिकामा हो।
हजुर, हजुर।
आदरणीय धर्मराज भट्टराई दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन एउटा मेरो लागि राम्रो सिर्जना मलाई दिनुभएको थियो, जुन इसाराले बोला हजुरले भन्नुभएको थियो नि, त्यही गीत हो।
हजुर, हजुर।
त्यो गीतले चाहिँ अहिले मलाई एकदम राम्रो सपोर्ट भइरहेको छ।
तपाईँले प्रायः जसो उहाँसँग अरू पनि काम गर्नुभएको छ, होइन?
थुप्रै, अहिले दाइले लगभग मलाई 8-10 वटै गीतहरू दिइसक्नु भएको छ। गीतहरू पनि आइरहेको छ, चलिरहेको छ। दाइलाई धेरै धन्यवाद दिन चाहन्छु।
त्यो इसाराले बोला गीतै त्यो छुट्टै छ क्या। त्यो अहिले त प्रायः जसो गाउँघरमा अथवा यहाँ पनि गौरा खेल्दाखेरि अथवा कतै कसै केही फङ्सन भयो भने पनि बिहे व्रतभोजमा पनि त्यो गीत बजाउने अनि देउडा खेल्ने गर्छन्, होइन?
हजुर। धेरै, मैले सोचेको भन्दा धेरै माया गर्नुभएको छ दर्शकले। यो गीतलाई चाहिँ जे होस्, मैले यसरी माया पाउँला भन्ने सोचेको चाहिँ थिएन। अहिले चाहिँ लगभग धेरैबाट सुन्छु, तपाईँको गीत चाहिँ हरेक पार्टी, विवाह, व्रतमा बजिरहन्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
सुनौँ न त्यो गीत एकचोटि।
हुन्छ, म राख्छु। हे बिस्तारै भनुला, बिस्तारै भनुला, साल आउला समय आउला। हे मै राजा बनुला, मै राजा बनुला, तै होली मनकी रानी।
हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। ए हौ भनी बोलिजा, हौ भनी बोलिजा, सौराइले लायाको डाको। यो चाहिँ पूर्ण आदरणीय चर्चित गायिका पूर्णकला विशी दिदी र मेरो आवाजमा थियो।
ए हजुर, हजुर।
सम्पूर्णलाई धेरै धेरै सम्झेको छु भन्न चाहन्छु।
त्यो टिम नै अलि बलियो टिम परेछ कि, सबै पक्षबाट एकदम बलियो छ नि, गीत सङ्गीत।
नै, राम्रै बन्यो, जे होस्, सोचे भन्दा राम्रो। कहिलेकाहीँ राम्रा चिजहरू बन्दा रहेछन् काम गर्दै जाँदाखेरि।
अब देउडालाई लिएर चाहिँ तपाईँका योजनाहरू के छन्? अलिकति आधुनिकतिर लैजाने सोच छ कि अथवा परम्परागत शैलीलाई नै तपाईँले बोक्ने उ छ, योजना छ?
एकदम राम्रो कुरा गर्नुभएको छ। अब यो चाहिँ जे होस् भनौँ न, अहिलेको जेनेरेसन एक किसिमको फरक छ। फरक गीत सङ्गीत सुन्नेहरूको पनि एउटा छुट्टै ठाउँ छ।
छ, छ।
देउडा संस्कृति पनि एउटा छुट्टै ठाउँ छ। सुदूरपश्चिम एउटा क्षेत्रको हिसाबले एउटा साँघुरो ठाउँ हो, होइन, क्षेत्र हो, तर त्यहाँभित्र थुप्रै कला संस्कृतिहरू छन्। सबैले देउडा नै सुन्छ भन्ने पनि छैन, सबैले लोकगीत नै सुन्छ भन्ने पनि छैन। तर हाम्रो एउटा जननी देउडा भएको हिसाबले, म बच्चैदेखि देउडामा नै इन्ट्रेस्ट भएको हिसाबले अहिलेसम्म चाहिँ देउडामा नै गरिरहेको छु, कला संस्कृतिमै आधार राखेर लागिराखेको छु। आगामी दिनमा पनि यो चिजलाई चाहिँ म सबैभन्दा पहिलो प्राथमिकता मेरो देउडा नै हुनेछ। तर अब कहिलेकाहीँ अब भनौँ न, थोरै मोडिफाई गरेर नयाँ किसिमका देउडालाई आधार मानेर थोरै केही चेन्ज गर्ने कि भन्ने मनसाय पनि भइराखेको छ। किनकि अहिलेको पुस्ताको लागि पनि नयाँ पुस्तातिर पनि जानुपर्छ भन्ने पनि भइराखेको छ। तर जबसम्म म कलाकारिता क्षेत्रमा छु, देउडा नै मेरो पहिलो प्राथमिकता हुनेछ।
देउडालाई चाहिँ जसरी पनि बोक्नै पर्यो, आधुनिक हिसाबले होस् कि जसरी होस्, देउडालाई चाहिँ बोक्नु पर्यो।
एकदमै, एकदमै, एकदमै। हजुर।
त्यो हाम्रो पनि आशा हो।
एकदम।
भाइ जस्तो युवा मान्छेले चाहिँ देउडालाई जोगाइराख्नु भएको छ, बचाइराख्नु भएको छ भन्ने लाग्छ, होइन? हामी त अब अरू के अरू अरू नै क्षेत्रतिर छौँ, होइन? तर देउडाको माया लाग्छ, हाम्रो कला संस्कृतिको माया पक्कै लाग्छ। यसलाई कसैले हाम्रो पुस्ताले पनि जगेर्ना गरिदिए हुन्थ्यो भन्ने पक्कै लाग्छ, होइन? तपाईँले त्यो गरिरहनु भएको छ विभिन्न कार्यक्रम मार्फत, होइन? देश विदेशमा तपाईँले कार्यक्रम पस्किनुहुन्छ, इन्डियातिर पनि देउडालाई लिएर जानुहुन्छ।
धेरै, धेरै।
पक्कै पनि नेपाली बाहेक अरू कसैले त हेर्छ नै होला नि त्यहाँ, मजाले हेर्छ नि, होइन? देउडा भनेको के हो त थाहा पाउँछ नि।
बुझ्न त खोजिरहेको हुन्छ।
बुझ्न त खोजिरहेको हुन्छ नि।
एकदम, एकदम।
त्यो एकदमै राम्रो कुरा हो। तपाईँ जस्तै मान्छेले गर्दाखेरि अहिले अमेरिकामा पनि, अस्ट्रेलियामा पनि हाम्रा मान्छेहरूले तपाईँका भाकामा, तपाईँका गीतमा नाच्न कोसिस गरिरहेका हुन्छन्, होइन?
खुसी लाग्छ। जे होस्, अहिले एउटा देउडालाई चाहिँ भनौँ न, नेपालभरि प्रायः जस्तो धेरै जस्ताले एउटा टिकटकको माध्यमबाट पनि एउटा देउडालाई त्यो फराकिलो ठाउँ बनेको छ अहिले चाहिँ मलाई चाहिँ लाग्छ। अनि धेरैले सुदूरपश्चिमतिरको गीतहरूलाई पनि माया गरिराख्नु भएको छ, होइन? अहिले फिल्म क्षेत्रहरूमा पनि सुदूरपश्चिमेली भाषाहरू, सुदूरपश्चिमका गीतहरू आबद्ध हुने, होइन? अब देउडा एक किसिमले भनौँ न, के हो र देउडा भन्ने खालको पनि थियो होला, होइन? तर अहिले चाहिँ, अहिलेको उसमा चाहिँ मलाई एकदम खुसी लागेको छ। पूर्व पश्चिम जता पनि थोरै थोरै देउडाले चाहिँ छोएको छ।
छोएको छ।
यसमा चाहिँ थुप्रै कलाकारहरूको योगदान छ। थुप्रैले चाहिँ यो देउडालाई यहाँसम्म ल्याउने प्रयास गर्नुभएको छ र हामी पनि लागिराखेका छौँ।
हो, लागिराख्नु पर्यो।
हजुर।
जस्तै यो देउडालाई नै लिएर एउटा त्यो देउडा अब दुई तर्फी खेल्ने त देउडा भइहाल्यो, होइन?
हजुर।
ठाडो भाकाले चाहिँ विलय अथवा एकदम रोदन पोख्छ, होइन?
हो।
यसको बारेमा पनि थोरै कुरा गरौँ न।
ठाडी भाका भन्छ, होइन? ठाडी भाका चाहिँ कस्तो हो भने सबभन्दा हाम्रो देउडामा एउटा लाइभ देउडा, एउटा खेलको देउडा, अब त्यो खेल्ने लाइभ देउडा भइहाल्यो। एउटा ठाडी भाका चाहिँ एकल भाका हो क्या, एक्लैले गाउने हो, होइन? त्यो चाहिँ एउटा रोदन, वेदना, आफ्नो मनभित्रको पीडाहरूलाई एउटा भाकामा उतारेर गाउने कुरा हो। ठाडी भाका पनि देउडाको चाहिँ एकदम उत्कृष्ट पार्ट हो।
हजुर, हजुर।
त्यसपछि अब यो छोटा छोटीका खेलहरू भए, त्यसपछि अब रेकर्डेड गीतहरू, दुई तिनवटा तरिकाले देउडा चाहिँ प्रस्तुत हुन्छ नि त। यो ठाडी भाका चाहिँ मलाई एकदम बेस्ट लाग्छ।
ठाडी भाका, भाइको एउटा ठाडी भाका सुनेको थिएँ क्या, पहिल्यै रेकर्ड भएको थियो होला सायद, त्यो फर्स्ट फर्स्टतिरकै होला, तपाईँको करियरतिरकै होला, होइन?
कुन थियो होला अब एउटा?
त्यो ठ्याक्कै याद चाहिँ भएन, मैले हिजै हेरेको थिएँ, होइन?
ए।
त्यो एकदम राम्रो लागेको थियो क्या मलाई, त्यो मान्छेलाई धुरुक्कै पार्ने खालको थियो कि। त्यो एकचोटि सुन्न मन लाग्यो कि।
रेकर्डेडमा चाहिँ एक दुईवटा मात्रै छ दाइ। जस मैले इन्द्रेणीमा गएको थिएँ कि एउटा।
ए, इन्द्रेणीमा हो जस्तो लाग्यो।
इन्द्रेणीमा चाहिँ मैले जाँदाखेरि
तपाईँको जे होस् टिकटकमा तपाईँ स्क्रोल गर्दाखेरि तपाईँको भाका आएको थियो कि, कसैले त्यसमा टिकटक बनाएका।
हजुर, हजुर, इन्द्रेणीमा नै हो त्यो सायद।
ए, कुन भाका थियो?
त्यो एउटा पानी कहाँ खानु हो, पानी नाउलो सुकिगयो भन्ने।
सुनौँ न।
हे पानी कहाँ खानु हो, पानी नाउलो सुकिगयो। हे सुर्त कहाँ जानु हो, जकी बस्याका ठौर। हे सुर्त कहाँ जानु हो, जकी बस्याका ठौर। यही थियो दाइ।
स्तब्ध बनाउनुहुन्छ क्या तपाईँले गाएपछि।
Thank you, धन्यवाद। जे होस्, उसरी म पहिलोपटक इन्द्रेणीमा आएर नै धेरै दर्शकले चिन्ने अवसर पाएको थियो। म इन्द्रेणी परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
त्यहाँ चाहिँ कसरी जानुभएको थियो?
इन्द्रेणीमा जाने चाहिँ मलाई पहिलादेखि नै एकदम इन्ट्रेस्ट थियो।
हजुर।
त्यसपछि अब बुवाको पनि अलिअलि चिनजान थियो इन्द्रेणीमा। त्यसपछि थुप्रै आदरणीय नरेन्द्र रेग्मी सर, रेखा जोशी, उहाँहरूसँग पनि सल्लाह लिएर मैले त्यता जानु थियो, एउटा कुरा गर्नु पर्यो भनेर मैले कुरा गरेको थिएँ।
हजुर, हजुर।
जे होस्, त्यहाँ गइसकेपछि मैले एक दुई दिनपछि आफ्नो प्रस्तुति राख्ने अवसर पाएँ। जे होस्, पहिलो एपिसोडबाट नै धेरैले माया गर्नुभएको थियो।
सुदूरपश्चिम सांस्कृतिक संस्थानले एउटा कार्यक्रम गरेको थियो।
हजुर।
त्यहाँ हजुरका बुवा आउनुभएको थियो कि?
ए।
उहाँलाई पनि सम्मान गरेको थियो सुदूरपश्चिम सांस्कृतिक संस्थानले।
हजुर।
अनि त्यो बेला मैले कुरा गरेको थिएँ कि मैले उहाँलाई त पहिलेदेखि चिनेको हो गीत सङ्गीत मार्फत चाहिँ।
हजुर।
हामी कुरा गर्ने अवसर मिलेको थियो क्या त्यो बेलामा।
ए।
अनि हामीले फोटोसोटो अनि खिचेर आदान प्रदान गरेका थियौँ क्या। त्यहाँ उहाँले एउटा टुक्का गाउनुभएको थियो कि।
ए।
अनि यति हृदयमा लागेको थियो कि के भन्ने होइन, उहाँको त त्यो सङ्गीत नै कस्तो लाग्छ कि ठाडी भाकामा त उहाँले एकदमै राम्रो।
एकदमै राम्रो। अब त्यति बेला नै लगभग 50-60 वटा एल्बम भनेको त अब धेरै राम्रो कुरा हो, होइन? तर अब समय परिस्थितिले पछि ब्याक हुनुभयो।
हजुर।
अनि गीतहरू थुप्रै राम्रा राम्रा भाकाहरू छन्।
पछि चाहिँ बुवा विदेश जानुभयो होइन, इन्डिया जानुभयो होइन?
त्यति बेला बुवाले चाहिँ गीतहरू गर्दै गर्दाखेरि अब त्यति बेला सङ्कटकालको त्यो अवस्था थियो नि।
हजुर, हजुर।
त्यति बेला चाहिँ भूमिगत हुनुपर्ने अवस्था, बेङ्गलोरतिर जानुभयो। त्यसपछि चाहिँ अलिकति सङ्गीत क्षेत्र चाहिँ अलिक ब्याक भयो। हजुर।
बहिनी पनि सङ्गीत क्षेत्रमा छन्, जे होस् फ्यामिली नै सङ्गीतमय फ्यामिली भयो।
बहिनी जे होस् छ, जो बहिनी पनि अहिले भोइस अफ नेपालमा गएको हो अस्ति। अनि अहिले म पनि छँदैछु, बुवा पनि भए, लागिरहेको छ।
आमा?
आमा चाहिँ घरतिरै हुनुहुन्छ।
गीत त गाउनुहुन्न?
पहिला चाहिँ गाउनुहुन्थ्यो अरे, एक दुईवटा एल्बम चाहिँ निकाल्नु भएको थियो।
छ अहिले एल्बम त्यो सुन्न पाइन्छ आमाको?
त्यो चाहिँ अहिले धेरै कुराहरू पहिला त्यो कता हरायो, थियो होला।
क्यासेटमा थिए होला नि,
मेरो चाहिँ पहिलो मम्मी अनि अब दोस्रो मम्मी हुनुहुन्छ।
ए, पहिलाको मम्मीको चाहिँ?
मेरो मम्मी चाहिँ पहिला चाहिँ बित्नु अहिले अर्को कान्छा मम्मी हुनुहुन्छ।
भयो, होइन?
दुईजना बहिनी छन्।
हजुर।
जे होस्, अहिले कान्छा मम्मीले चाहिँ गाउनु भएको थियो अरे पहिला।
ए, गाउनु भएको थियो अरे? ए, एल्बम निकाल्नु भएको थियो अरे?
सबै सङ्गीत क्षेत्रमै।
सङ्गीत क्षेत्रमा।
हजुर।
सङ्गीतमय फ्यामिली भयो, होइन? अनि तपाईँ प्रायः जसो यहीँ बस्नुहुन्छ कि घरतिरै बस्नुहुन्छ?
म प्रायः जस्तो कहिलेकाहीँ काठमाडौँ, घरतिर नै बसाइ बढी हुन्छ। अहिले चाहिँ अब जे होस् रुम लगेर यतैतिर बसिरहेको छु। अब चाहिँ बस्नु पर्यो भन्ने मनसाय भएको छ, हेरौँ।
अब यहाँतिर अब गीतहरू सङ्गीतहरू रेकर्ड भइरहेछ नि तपाईँको त, होइन?
हजुर,
अहिले अलिकति अब यो डिजिटल मासलाई पनि अगाडि बढाउनु पर्यो क्या देउडा मार्फत।
हो।
त्यो तपाईँको त एकदम ठुलो भूमिका हुन्छ भाइ।
हजुर, जे होस् लागिराखेका छौँ, अब हेरौँ। देउडा संस्कृति, एउटा कला संस्कृति अगाडि लानुपर्छ, सँगसँगै हाम्रो पहिचान हुन्छ नि।
हो नि।
सबै कुराहरू गर्ने भनेर अब काठमाडौँ बसेरै केही गरौँ कि भन्ने भइरहेछ। दर्शकले त्यो किसिमको माया पनि देखाइराख्नु भएको छ, होइन?
हो, हो।
समय हो, एउटा समय चाहिँ गर्नुपर्छ भन्ने मनसायले।
हो नि।
अहिले चाहिँ सबै फ्यामिलीसहित यतै आएको छु म चाहिँ।
इन्कमको सोर्स त यही गीत सङ्गीत नै होला?
यही नै छ। अब के अरू कुराहरू त्यस्तो खासै केही छैन, होइन? गीत सङ्गीतमा धेरै दर्शकले गीत रेकर्ड गर्नु, भोकलको लागि सम्पर्क गर्नुहुन्छ। त्यहीबाट एउटा भनौँ न सानो आफ्नो गर्ने खाने कुराहरू चाहिँ भइरहेको छ। त्यही नै ठुलो कुरा लाग्छ मलाई चाहिँ, किनभने अवसर एउटा गीत सङ्गीतमा आफूले दर्शकले गरेको विश्वास माया नै ठुलो हो जस्तो लाग्छ। जे होस् चलिरहेको चाहिँ हुन्छ।
हो, आफूलाई मन लागेको कुरा पनि भयो नि त त्यो त,
एकदम, एकदमै आफ्नो इन्ट्रेस्टको क्षेत्र
पनि भयो। इन्ट्रेस्टको क्षेत्र पनि भयो। अनि पढाइ पनि सँगसँगै गरिरहनु भएको छ?
हजुर, पढाइ पनि अब त्यस्तो टेक्निकल्ली विषय लगेर त गरेको छैन, जे होस् जोइन चाहिँ छ मेरो, ब्याचलर थर्ड इयर हो।
ए हजुर, हजुर। पढाइ, गीत सङ्गीत अनि फ्यामिली सबै सँगै लिइरहनु भएको छ।
गरिराखेको छु।
हजुर। अबको योजना चाहिँ तपाईँको गीत सङ्गीतलाई नै अगाडि बढाउने छ कि अरू पनि केही कुराहरू थप्ने, जस्तो करियरमा हुन्छ नि, बिजनेसहरू भयो, धेरै कलाकारहरूले त्यो पनि ब्याक साइडमा गरिरहनु भएको छ नि।
जे होस् अब अहिलेसम्म चाहिँ त्यो सोचिएन, किनभने अब गीत सङ्गीतमै पहिला त भविष्य बनाउनै यो ठाउँमा आउन नै गाह्रो थियो। एउटा मेरो पहिलो प्राथमिकता गीत सङ्गीत नै थियो। अब चाहिँ केही गर्ने कि त यसो भन्ने सोची चाहिँ रहेको छु। अब हेरौँ।
त्यो ठ्याक्कै समय मिल्नु पर्यो, होइन?
समय मिलाएर अब दुईटा चाहिँ गर्नै पर्छ जस्तो लाग्छ, किनभने गीत सङ्गीतले एक किसिमको ठाउँ दिइराखेको छ, एउटा अवसर पाइराखेको छु, नाम भइराखेको छ, होइन? दर्शकको माया पाइराखेको, यो पनि छोड्न सकिँदैन। तर एउटा साइडतिर आफ्नो व्यवसाय पनि गर्ने मनसाय चाहिँ बनाएको छु। हेरौँ अब कतिको सफल भइन्छ।
हाम्रा बझाङमै पनि हाम्रा अग्रज कलाकारहरूलाई देख्छु हामीले, उहाँले त देउडालाई जसरी उहाँहरूले ग्रो गर्नुभयो, होइन?
हजुर।
उहाँहरूलाई त हामीले जति प्रशंसा गरे पनि पुग्दैन होला, होइन? जसरी उहाँले ल्याउनु भयो देउडालाई, आदरणीय नन्दकृष्ण जोशीज्यू, नरेन्द्र राज रेग्मीज्यू, होइन?
हजुर।
त्यसपछिका उमाशङ्कर दाईहरू, अनि हरिश्चन्द्र कठायत दाईहरू, होइन?
हो। एकदम, एकदम।
उहाँहरू कटक नेपाली, हजुरको बुवा नै भए, होइन?
हजुर।
उहाँहरूको एकदम ठुलो योगदान छ।
हजुर।
डिग्रा दिदी, होइन?
हो।
अब अरू पनि कति हुन्छ छन्, होइन? देउडिया छन्, भुवन दाहाल भए, होइन?
भुवन दाहाल। थुप्रै छन् नि।
कति छन्, कति छन्, होइन? बझाङमै पनि के?
हो।
अब ठ्याक्कै अब अहिलेको पुस्तामा पनि उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ, अहिलेको पुस्तामा एकदम राम्रो गरिरहेको व्यक्ति भएर?
होइन, उहाँ त हाम्रो एकदमै भनौँ न अग्रज, होइन, सबै कुरा जे होस् देउडा संस्कृतिलाई यहाँसम्म ल्याउन उहाँहरू सबैजनाको ठुलो एउटा योगदान हात छ, होइन?
हो।
हामीहरूले उहाँहरूका गीतहरू सुनेर त्यो पिँढीलाई अर्को पिँढीमा चाहिँ नि ल्याउनुको लागि उहाँहरूले गर्नुभयो। त्यसपछि पछिल्लो पिँढी थियो, त्यसपछि हामी छौँ, हामीपछि अर्को आउनेछ।
हजुर, हजुर।
किनभने यो जसले सुरुवातका दिनमा यति सजिलो कुराहरू सबै कुराहरू थिएन, एउटा गीत रेकर्ड गर्न पनि कति गाह्रो अवस्था थियो। हामीले त देखेनौँ, सुनेको कुरा हो, होइन?
हजुर, हजुर।
जे होस् उहाँहरूले गर्दाखेरि नै आज देउडा संस्कृति यहाँसम्म छ। र अहिले हामीले यसरी देउडा संस्कृति हाम्रो हो भनेर एउटा गौरव गर्ने ठाउँमा छौँ।
हजुर, हजुर।
त्यो उहाँहरूको सबैजनाको एकदम ठुलो योगदान छ। उहाँहरू सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
र उहाँहरूबाट सिकेर केही कुराहरू बुझेर अहिले म पनि लागिराखेको छु। र उहाँहरू सबैजनाको साथ सपोर्ट पाउनेछु भन्ने आशा पनि गरेको छु।
ठ्याक्कै त्यही हो, एउटा पुस्ताले त हामीलाई, हामीभन्दा अघिल्लो पुस्तालाई सुम्पे, उहाँहरूले हामीलाई सुम्पिनु भयो, होइन?
हजुर।
कल्चर भनौँ न, त्यो पुस्तान्तरण हुँदै आयो।
एकदम, एकदम।
अब हामीले जस्तो हाम्रो पुस्ताले चाहिँ पछिल्लो पुस्तालाई दिने खालको देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? जस्तो जेनेरेसनहरू हुन्छ नि, देउडामा कतिको इन्ट्रेस्ट देखाइरहेछ बझाङमा जाँदाखेरि?
जे होस् अहिले देउडामा मैले थुप्रै कार्यक्रमहरूमा गएँ। जे होस् अहिले त्यहाँ मेलाहरूमा चाहिँ देउडा नगरुन्जेलसम्म रमाइलो हुँदैन। त्यो खालको माहौल बनिसक्यो।
हजुर।
अनि अब थुप्रै सामाजिक सञ्जालहरू, टिकटक, फेसबुक रिलहरूमा अहिले देउडामा नै बहिले के अरे नयाँ जेनेरेसनहरूले पनि, त्यो नबुझ्नेहरूले पनि बनाइरहेछ क्या।
हजुर, हजुर।
भनेपछि त्यो अहिले देउडाप्रति एकदम फराकिलो ठाउँ बनिरहेको हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो मैले फिल गरेको कहाँ भने, जस्तो हाम्रो आफ्नै टिकटकमा पनि अरू गीतमा टिकटक हाल्यो भने त त्यति भ्यू जाँदैन, होइन?
हो। हो, हो।
अनि देउडामा हाल्यो भने चाहिँ त्यो ह्वात्त भ्यू जान्छ, अनि रियाक्ट गर्छन् मान्छे, होइन? त्यस्तो हुँदो रहेछ क्या।
जे होस् अहिले एउटा प्लेटफर्म टिकटकले चाहिँ देउडालाई पनि चिनाउनुमा ठुलो एउटा योगदान गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको नयाँ जेनेरेसनले पनि देउडामा थुप्रै टिकटकहरू बनाउने, देउडा गीतहरू गुनगुनाउने, अनि मेला महोत्सवहरूमा पनि देउडा खेलेर सपोर्ट गर्ने। नत्र एक टाइम चाहिँ यस्तो थियो भने ठाडी भाका देउडा भन्ने बित्तिकै भनौँ न त्यो समय पनि आएको थियो कि बिचमा।
हो।
अहिलेका नयाँ ऱ्याप हिपहपहरू गीतहरूमा चाहिँ बढी प्राथमिकता दिने त्यो भइरहेको थियो।
हो, थियो।
तर अहिले फेरि देउडा चाहिँ नहुने बित्तिकै देउडा नै चाहिन्छ भन्ने पनि त्यो खालको माहौल बनिएको छ अहिले चाहिँ।
त्यो बनिसक्यो।
हो।
तपाईँलाई आफैलाई एकदम राम्रो लाग्ने गीत कुन हो?
मेरै कि
तम्रै आफ्नै?
मलाई मेरो चाहिँ पहिलाको एउटा सुर्खेत भेरी छ भन्ने मेरो बुवाको लय हो। त्यो गीत मैले सुरुवातमा गाएको थिएँ।
ए।
त्यसपछिका गीतहरू त अब थुप्रै गीत छन्, सबै राम्रा छन् एकदम। मलाई सङ्गीत
तर एकदम त बाटोमा हिँडिरहँदा पनि गाउन मिल्ने, गाउने लय आउँछ नि बेला बेलामा। अनि मलाई चाहिँ त्यस्तो आउँछ क्या कहिलेकाहीँ, गाउन त मलाई आउँदैन होइन।
हजुर।
तर डेउडामा, ठाडी भाकामा कुनै हिँडिरहँदा एकान्तमा एक्लै हुँदाखेरि आइरहन्छ क्या त्यो। त्यस्तो चाहिँ कुन छ?
एउटा सुर्खेत भेरी भन्ने गीत छ।
सुनाउँ न त्यो।
यसमा चाहिँ कमल थापा दाई क्यामेराम्यान।
हजुर, हजुर।
भिडियो उहाँको हो, प्रस्तुति पनि उहाँको हो।
हजुर।
शब्द चाहिँ एकदमै आदरणीय दाई झलक भट्ट दाई हुनुहुन्छ।
ए, हजुर।
लय चाहिँ मेरो आफ्नै बुवाको हो।
ए, हजुर, हजुर।
थोरै गुनगुनाउन राख्न चाहन्छु। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर। कि सौराइ तेरी छ, कि सौराइ तेरी छ, कि सौराइ आमा के लाग्दी। कि सौराइ तेरी छ, कि सौराइ तेरी छ, कि सौराइ आमा के लाग्दी। गड्कुला पानीले, गड्कुला पानीले सेरी खेत रोपिन लाग्यो। सम्झिन्या बानीले, सम्झिन्या बानीले अकाल ज्यान जान्या हो कि।
कस्तो राम्रो। मेरो फ्यामिली सम्बन्ध नै छ। धर्मराज भट्टराई तपाईँले भन्नुभयो अघि, उहाँ मेरो आफ्नै दाइ हुनुहुन्छ।
हजुर।
अनि हरिलाल भट्टराई अङ्कल मेरो आफ्नै अङ्कल, हाम्रो फ्यामिली नै हो होइन।
एकदम, एकदम।
अनि उहाँहरूसँग चाहिँ म डेउडाका विषयमा धेरै कुरा गरिरहेको हुन्छु क्या।
हजुर।
मलाई एकदम इन्ट्रेस्ट छ क्या भाइ यो होइन।
ए।
मेरो अर्कै क्षेत्र भए पनि होइन।
हो नि, हो।
तर डेउडामा एकदम चासो राख्छु मैले, पढिरहेको हुन्छु। डेउडाको बारेमा कसैले लेख्यो भने पनि पढ्छु।
हो।
फेसबुकमा कसैले डेउडा लेखेर पढिरहेको हुन्छन्, हालिरहेको हुन्छन् नि होइन।
एकदमै।
त्यो पनि हेर्छु, पढ्छु होइन। अनि हरिलाल भट्टराई अङ्कलसँग हिजो कुरा भएको थियो, तपाईँलाई ल्याउँदैछु भनेपछि।
ए, हजुर।
अनि उहाँले पनि हो धेरै राम्रो भनेर उहाँले नै रिकमेन्ड गर्नुभएको थियो क्या।
एकदमै।
उहाँहरूसँग गर, पोडकास्टहरू राम्रो हुन्छ भनेर भन्नुभएको थियो। उहाँको पनि गीत तपाईँले गाउनुभएको छ।
हो।
उहाँसँग काम गर्दा चाहिँ कस्तो भयो?
एकदमै राम्रो। अब मैले भने नि धर्मराज भट्टराई दाई, त्यसपछि हरिलाल दाई हुनुहुन्छ होइन, थुप्रै उहाँहरूले गर्दा अहिले मलाई एकदम राम्रो सपोर्ट, दाइहरूले साथ सपोर्ट, सुझाव सल्लाह दिइराख्नुहुन्छ। किनभने हरिलाल दाई पनि डेउडा गीत सङ्गीतमा चाहिँ एकदम रुचि, इन्ट्रेस्ट भएको एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
हजुर, हजुर।
दाइलाई चाहिँ म धेरै धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। दाइको एउटा एकदमै राम्रो, दाइले चाहिँ आफैले शब्द सिर्जना गर्नुभएको थियो, लय चाहिँ हाम्रो धर्मराज भट्टराई दाइको थियो।
हजुर।
गौरी भट्ट दिदी र मेरो आवाजमा थियो। उहाँले चाहिँ एकदम भनौँ न हाम्रा पुराना कुराहरू, एउटा गाउँघरका यादहरू, एउटा परदेशमा परदेश हुनु परेको पीडाहरू समेटेर एउटा राम्रो महलको वन रहेछ भन्ने एउटा गीत मलाई गाउने अवसर दिनुभएको थियो। थोरै म राख्न चाहन्छु।
हुन्छ।
बुवाको थात यहीँ छ, आमाका पसिना यहीँ छ, बुवाको थात यहीँ छ। बुवाको थात यहीँ छ, आमाका पसिना यहीँ छ, बुवाको थात यहीँ छ। बासमती भात यहीँ छ, लिउडाको तरकारी यहीँ छ, बासमती भात यहीँ छ। बासमती भात यहीँ छ, लिउडाको तरकारी यहीँ छ, बासमती भात यहीँ छ। एकदम टिकटकतिर पनि एकदम रुचाइएको थियो।
एकदम रुचाएको, राम्रो, युट्युबमा पनि राम्रो।
हजुर, राम्रो।
अङ्कलका चाहिँ शब्द नै कति धेरै
गहकिला, एकदम गहकिला शब्द लेख्नुहुन्छ दाइले चाहिँ।
एकदम प्रेमिल मार्मिक हुन्छन् कि उहाँका शब्दहरू नै होइन। अहिले विदेशमा हुनुहुन्छ तर डेउडालाई चाहिँ धेरै माया गरिरहनु भएको छ। त्यसपछि पनि एउटा ठाडी भाका आफ्नै गाउँलाई सम्झेर लेख्नु भएको, बनाउनु भएको फेरि तयारी गर्दैछु तपाईँले पनि त्यही गीत गाउँदै हुनुहुन्छ, होइन?
तयारी हुँदैछ हो। भन्दै हुनुहुन्थ्यो। एउटा तयारी गर्दै।
त्यही गीत तपाईँसँग हुँदैछ?
अहिले चाहिँ एउटा के अरे आदरणीय डिग्रा देवी र भुवन दाहाल दाइकोमा आइसक्यो।
हजुर। आइसक्यो त्यो चाहिँ?
एउटा अर्को चाहिँ आउने तयारीमा छ भाइ भन्दै हुनुहुन्थ्यो। म त्यति बेला गाउँतिर भएर अर्को तयारी गर्नुभएको छ।
ए, हजुर, हजुर।
आउँछ, दाइसँग सहकार्यहरू भइरहेको छ।
आउँदै हुनुहुन्छ, उहाँलाई अब फेरि हामी भेट्ने मौका पनि पाउँछौँ, घर आउँदै हुनुहुन्छ।
दाइ घर आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, हजुर।
अब चाहिँ जे होस्, तपाईँले सुरुमा रेकर्ड गरेको गीत के थियो?
सुरुमा त लगभग मैले एक दुईवटा तिजको गरेँ।
ए।
त्यसपछि त्यो खासै त्यति बजारमा आउन पनि सकेन, अहिले त्यस्तै डेउडा चाहिँ मैले एउटा बेल्छेको डाँडाले भन्ने गीत छ।
त्यस्तै। डेउडा चाहिँ? ए, बेल्छेको डाँडाले।
हजुर।
कसको
सङ्गीत थियो? त्यसमा चाहिँ हाम्रो भीम थापा नायक दाइको शब्द।
ए, हजुर।
दिनेश साउदको लय।
ए, हजुर, हजुर।
अनि त्यसपछि गौरी भट्ट दिदी र मेरो आवाज।
ए।
अभिनयमा चाहिँ हाम्रो आदरणीय दाइ विष्णु ऐडी दाइ हुनुहुन्छ। झरना बहिनीले अभिनय गर्नुभएको छ।
ए।
सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यो गीत चाहिँ मेरो सुरुको अलिकति रुचाइएको गीत चाहिँ थियो।
ए, कस्तो थियो गीत? सुनौँ न।
बेल छेक्यो डाँडाले, जुनलाई छेक्यो बादलले, बेल छेक्यो डाँडाले। फुल जिउँदो काँडाले, मुटु जिउँदो सास चल्नाले, फुल जिउँदो काँडाले। फुल जिउँदो काँडाले, मुटु जिउँदो सास चल्नाले, फुल जिउँदो काँडाले। हजुर।
कस्तो राम्रो।
राम्रो, जे होस्, उसरी दर्शकले चाहिँ यसलाई चाहिँ माया गर्नुभएको थियो।
तपाईँको सबै गीत माया गरिरहेको छन्।
नाइँ, नाइँ, जे होस् अहिले, जे होस् दर्शकको माया, एउटा भगवानको एउटा आशीर्वादले।
हजुर, हजुर।
जे होस् मेरो बजारमा आएका गीतहरू चाहिँ प्रायः जस्तोले माया गरिराख्नु भएको छ। सम्पूर्ण दर्शकप्रति एकदम आभार व्यक्त गर्दछु।
तपाईँका धेरै गीत
र जति पनि मलाई सिर्जना दिनुहुने सर्जकप्रति, मैले कतिको नाम लिएँ होला, नलिएँ होला, सम्पूर्ण सर्जकप्रति चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुर। अब आउँदै गरेका गीतहरूका बारेमा पनि कुरा गरौँ।
जे होस् थुप्रै छन्, अहिले रेकर्ड भइराखेका छन्।
हजुर, हजुर।
र अस्ति भर्खरै एउटा गीत आएको छ, जे होस् धेरैले रुचाउनु भएको छ।
ए, त्यो गीत मैले पनि सुनेको थिएँ। त्यो एकदमै राम्रो लागेको थियो, होइन?
हजुर। त्यसमा चाहिँ लोकेश घोराइल भन्नेको लय।
हजुर।
अनि हाम्रो एकदमै राम्रो प्रिय दाई सुदर्शन थापा दाईको शब्दमा, पूजा देवकोटा बहिनी र मेरो आवाजमा हो।
ए, हजुर, हजुर।
हुन्छ, एक टुक्का राख्न।
हुन्छ, राख्नु।
सौराइ कसी कसी क्या लाग्यो सुवाको माया, सौराइ कसी कसी। कर्णाली नपसी गली तिर्खा झान्या होइन, कर्णाली नपसी। सुन भन्नु सुनै हो, पितल जैर्या क्या हुँदो, सुन भन्नु सुनै हो। पुण्यको जुनै हो, सुवा तेरो रूप मुहार, पुण्यको जुनै हो। हजुर।
कस्तो राम्रो।
एकदमै राम्रो सिर्जना, जे होस् दर्शकले मन पराउनु भएको छ यो पनि।
मन पराइरहनु, भर्खरै आयो, होइन?
हजुर।
अब आउने तयारीमा?
तयारीमा त लगभग थुप्रै गीत छन्, अब ती चाहिँ लगभग 10-15 वटा नै होला।
है?
थुप्रै छन्।
थुप्रै गीतहरू।
ती गीतहरूलाई पनि दर्शकले माया गर्नुहुन्छ भन्ने आशा गरेको छु।
भिडियो बनेरै आउँछन्, होइन तपाईँ?
हजुर, जे होस् अब तिजको बेला चाहिँ हाम्रो रेकर्ड भएर पेन्डिङमा छन्। यो दशैंको पनि अब लगभग छोटो समय भएको यसपालि चाहिँ दशैंमा पनि एउटा गीत ल्याउने तयारीमा चाहिँ थिएँ।
ए, हजुर, हजुर।
अब देशको वर्तमान परिस्थितिले सबै कुराहरूले चाहिँ तीहरू कुराहरू रोकिएको छ। डेउडा आइरहेको छ, जे होस्।
डेउडा त समय परिस्थिति अनुसार, होइन, परिवेश अनुसार ठ्याक्कै सिचुएसनल्ली पनि बोल्छन्, होइन?
हजुर।
जस्तो डेउडाले नै कतिपय परिस्थितिहरूलाई व्यङ्ग्यात्मक हिसाबले पनि अथवा राजनीतिलाई पनि व्यङ्ग्य गरेर बसेको सुनिरहेको हुन्छौँ हामी, होइन?
हो। एकदम।
अब ठ्याक्कै यो परिस्थितिलाई लिएर बनाउने योजना चाहिँ के छ त?
हजुरले भने जस्तै अहिले ठ्याक्कै रेकर्डमा चाहिँ मैले अस्ति एउटा कमल थापा दाईसँग एउटा अमित कुमारजीको शब्दमा थोरै त्यही गाउँतिरै बसेर थोरै बनाएर निकाल्ने चाहिँ, निकाल्न चाहिँ।
ए, हजुर, हजुर।
पुरानै भाकामा। अहिले चाहिँ मैले लगभग भोलि हुन्छ कि या पर्सि हुन्छ, यही परिस्थितिलाई समेटेर एउटा लाइभ ठाडी भाका चाहिँ।
ठाडी भाका, हजुर।
निकाल्ने तयारी चाहिँ गरेको छु मैले।
किनभने एकदम दुःखको
हो। अब यो त योभन्दा पीडादायी अवस्था त कहिल्यै हुँदैन।
कहिल्यै हुँदैन, हो।
अब यो कुरा सम्झेर नै म एउटा दुःख, साह्रै दुःख लाग्दो हो देशको परिस्थिति हेरेर चाहिँ।
हजुर।
अब हामी कलाकारले गर्न सक्ने भनेको एउटा मनोभावना जनसमुदायलाई, हजुर, केही साङ्गीतिक उसबाट चाहिँ भनौँ न, राम्रो होस् भनेर केही सिर्जनाहरू चाहिँ गर्ने तयारी चाहिँ गरेको छु।
ए, यसको चाहिँ जस्तो लेखन प्रक्रिया तपाईँ आफैले लेख्नु भयो कि?
मैले आफैभन्दा पनि धेरैजना हुनुहुन्छ, शब्द कोरिदिनुहुन्छ। अहिले चाहिँ अमित कुमार, उहाँ चाहिँ लाइभ देउडाहरूमा चाहिँ राम्रो गरिराख्नु भएको छ।
हजुर।
उहाँ पनि हाम्रो बझाङ तलकोटको हुनुहुन्छ।
ए, हजुर, हजुर।
उहाँ पेसाले चाहिँ नेपाल प्रहरी हुनुहुन्छ।
ए, हजुर।
उहाँको शब्दमा मैले भोलि या पर्सितिर चाहिँ रेकर्ड गर्ने लाइभ देउडा गर्ने चाहिँ तयारी गरेको छु।
ए, लाइभ ए,
किनभने यो परिस्थिति अनुसार चाहिँ एउटा भनौँ न, अब दसैँ तिहार आउँदै गर्दा एउटा परदेशीको पीडा सँगसँगै अहिलेको वर्तमान अब हाम्रा कलिला युवाहरू गुमाउनु परेको पीडालाई चाहिँ गीत मार्फत उतारेर निकाल्ने तयारी गरेको छु मैले चाहिँ।
हजुर, हजुर। कलिला ए, त्यही त, एउटा कलाकार भइरहँदा भाइ, होइन, तपाईँले देशका यस्ता परिस्थितिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो हुन्छ नि, हामीलाई पनि त, तपाईँ एउटा कलाकार भए पनि त तपाईँलाई एउटा देश राम्रो भएको, आफ्ना मान्छेहरू अलि समृद्ध भएको, सबै पढाइसढाइ राम्रो भएको, खान लाउन पुगेको, अहिले पनि हाम्रो बझाङमा जाने भने त कति दयनीय अवस्था छ, कति स्ट्रगल गरेर मान्छे बाँचिरहेछ भन्ने कुरा त हाम्रो बझाङ जाँदा, बाजुरा जाँदा, दार्चुला जाँदा, सुदूर कर्णालीका केही जिल्लाहरूमा जाँदा, अन्य विभिन्न ठाउँहरूमा जाँदाखेरि थाहा हुन्छ, होइन?
एकदम। हजुर।
हजुरले चाहिँ कलाकारको हिसाबले गर्दाखेरि अझै पनि हामी यसरी सत्तरीौँ अस्सीौँ जना मरिनुपर्ने स्थिति आउनुपर्ने हो र, के लाग्छ तपाईँलाई?
यस्तो छ, अब कलाकार भन्दा पनि पहिला त हामी नेपाली हौँ।
हजुर।
होइन?
हजुर।
पेसाले हामी जेसुकै भए पनि देश जतिको देश रोएको बेला चाहिँ हामी पक्कै पनि रुन्छौँ।
हजुर।
होइन? किनभने देशको यो परिस्थिति देखेर चाहिँ यस्तो पनि परिस्थिति आउला भन्ने चाहिँ सोचेको पनि थिएन।
हो, हो।
होइन? अब विकटका हिसाबले बझाङ, बाजुरा, अछाम, कालीकोटका जुन पीडा छन्, त्यो त छँदै थियो। त्यो त परिवर्तन हुने एउटा आशा चाहिँ थियो। तर अझै पनि दुःख ती गाउँघरका एउटा जनताले पाउनु परेका पीडाहरू त छुट्टै थिए। र जुन वर्तमान अवस्थामा अहिले आएर यसरी ज्यान गुमाउनु पर्ने, भनौँ न, एउटा राजनीतिको एउटा यो खेलले गर्दाखेरि, भनौँ न, अहिले त एउटा शान्त वातावरण, शान्तपूर्ण अवस्था थियो नि त देशको।
हजुर। हो।
केही पनि थिएन। अब थोरै भ्रष्टाचारका कुराहरू, थोरै आवाजहरू उठिराखेकै थिए, भइराखेको थियो। अब त, तर यो अवस्था आउनुपर्नेमा चाहिँ राजनीतिको एकदम ठुलो खेल हो, होइन? अब राजनीतिले, देशको राजनीतिले गर्दा नै हो भनौँ न।
हजुर।
तर अब के लाग्छ भने हामी कलाकारहरू चाहे जोसुकै भए पनि देशको यस्तो अवस्था भइरहँदाखेरि कता धेरै नरमाइलो लाग्छ, होइन? अब देशले चाहिँ यसरी रगत बगाउनु पर्यो, एउटा कलिला युवाहरूले ज्यान गुमाउनु पर्यो। त्यही भएर सकेसम्म सुधार गरौँ, सुध्रिनुपर्छ, होइन? माथि केन्द्रकै नेता मात्र सुध्रेर हुन्छ भन्ने छैन। हाम्रो स्थानीय लेभलका नेताहरूले पनि केही बुझ्नुपर्छ।
हजुर।
होइन? राजनीतिमा आउनुको एउटा कमाइ खाने भाँडो मात्र नबनाएर जनताको सेवाको लागि लाग्नु पर्यो। अब हामीले गीत सङ्गीतका माध्यमबाट केही जनचेतना जगाउँछौँ, होइन? हरेकले आफ्नो ठाउँबाट एउटा जनचेतना जगाउँदै एउटा राम्रो, भनौँ न, राजनीति माहौल बन्यो भने देशको अवस्था परिवर्तन हुन्थ्यो कि जस्तो लाग्छ। तर अहिलेको वर्तमान अवस्था देखेर यो देशमा जन्मिनु नै बेकार हो कि जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ। तर जति पनि हाम्रो देशको लागि एउटा बलिदान गर्यो नि युवाहरूले, यो चाहिँ एकदम ठुलो योगदान हो। यो योगदानको चाहिँ, भनौँ न, जसरी शहीदहरूले आफ्नो सपना सोचेर एउटा योगदान गरे, त्यो सपना पुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
योभन्दा पछि चाहिँ फेरि यस्तो आन्दोलन भएर फेरि कोही मर्न पर्यो भने चाहिँ त्योभन्दा दुःखदायी चाहिँ केही लाग्दैन होला कि?
मलाई चाहिँ अब त्यति राजनीतिक ज्ञान चाहिँ छैन, होइन?
हजुर।
किनकि त्यो मेरो पाटो नै छुट्टै हो। तर मलाई चाहिँ यति हो कि देश राम्रो बनोस्, गाउँठाउँ राम्रो बनोस्, एउटा जनताका आवश्यकताहरू क्रमिक रूपमा पुरा हुँदै जाउन्, होइन?
हजुर।
एकैचोटि त हाम्रो देशले नसक्ला, नबन्ला, तर सानो सानो चिजहरूबाट हामीले चाहिँ नि जोड दिँदै गयौँ, काम गर्दै गयौँ भने पक्कै पनि देशको गाउँठाउँको अवस्था परिवर्तन हुन्थ्यो।
अब हामी कामतिर भन्दा पनि कुरातिर बढी महत्त्व गर्ने।
हजुर।
यो नेताहरू चाहे तलदेखि माथिका नेताहरूको चाहिँ प्रायः त्यही छ क्या, काम पछि हुन्छ, कुरा चाहिँ अगाडि भइहाल्छ क्या। त्यो खालको परिस्थिति छ होइन। त्यो परिस्थितिले अहिलेको यो अवस्था आएको हो होइन। यदि राम्रो अवस्था हुन्थ्यो भने यो अवस्था आउनेवाला थिएन।
हजुर हो।
चाहे यो एउटा व्यक्तिले गरेको होइन, समग्र जति पनि राजनीतिज्ञहरू छन् नि, उहाँहरूले यो कुरा बुझ्नुपर्छ।
हजुर हजुर
कुरा भन्दा पनि कामलाई प्राथमिकता दिनुपर्छ।
हो।
काम अनुसार लाग्यो भने देशको अवस्था चाहिँ राम्रो हुने थियो। अहिले त हामी फेरि धेरै पछाडि धकेलियौँ नि त।
राजनीतिले त जता पनि नोक्सान गर्छ नि, सङ्गीत क्षेत्रमै कति नोक्सान गर्यो, कति त रेकर्ड भइरहेका गीतहरू बन्द भए, भिडियो रेकर्ड हुन थालेका गीतहरू भिडियो रेकर्ड हुन पाएनन्।
पुरै छोडिदिनु, गीत सङ्गीत त अब त्यो आफ्नो ठाउँमा छ।
हजुर, पुरै।
अब देशको संरचना हेर्नु त, अब हुन त त्यो चाहेर गरेको त होइन। अब आन्दोलन भइसकेपछि कहाँ के भयो पत्तै भएन होइन।
हो।
संरचनाहरू जले, अब भयभरका एउटा राम्रो केही क्रमिक रूपमा त बनेको थियो नि त।
हो।
त अब राजनीतिकले गर्दाखेरि व्यक्ति खराब थिए, ती संरचना खराब त थिएनन्।
हो।
तर व्यक्तिको कारण त्यो जल्यो क्या। त्यो चाहिँ हो।
सखाप गर्नु पर्यो भने एक दिन पनि लाग्दैन रहेछ।
बिगार्न त टाइमै लाग्दैन हजुरको, सपार्न अब बिगार्न त कति 2 दिनमा सकियो नि त, सबै सब सखा बनाइदियो 2 दिनमा होइन।
सक्यो।
अब त्यो बनाउन अब हेर्नु होला, अब झन् नेपाल जस्तो ठाउँमा कहाँ कहाँबाट चाहिँ नि जुगाड गरेर चाहिँ नि बनाएको हुन्छ होइन। अब यो बनाउन वर्षौँ कहाँ लाग्छ लाग्छ।
हो, कति लाग्ने हो अब थाहै छैन। हामीले जलाउनु त
केही कुरामा त अब राम्रो भयो होइन। अब यो आन्दोलन त केही न केही नयाँ सपना सोचेरै गरेको हो नि त युवा पुस्ताहरूले। अब चाहिँ नयाँ नेपाल बनाउनु पर्छ, नयाँ चाहिँ नि ऊ हुनुपर्छ, सधैँ कति यो भ्रष्टाचारको चपेटामा परिरहने, सधैँ चाहिँ नि जनताले दुःख पाउने भनेर एउटा आवेगमा आएर गरियो। अब आन्दोलन गर्दा अब धेरै कुराहरू क्षति पनि भयो। अब बिस्तारै राम्रो हुन्छ होला, भइहाल्छ केही समयपछि।
राम्रो हुनैपर्छ नि।
हुनैपर्छ, किनभने त्यो शहीदको सपना पुरा गर्नै पर्छ क्या।
गर्नै पर्छ क्या। फेरि कोही मान्छे शहीद हुनु पर्यो भने चाहिँ नेपालले त्योभन्दा बढी क्षति केही भोग्दैन क्या। यत्रो शहीद भोगेर योभन्दा धेरै क्षति त के
यहाँभन्दा के हुने क्या, त्यत्रो चाहिँ नि सङ्कटकालको अवस्थालाई पार गरेर अहिले यहाँसम्म जनताले स्वतन्त्र भएर हिँड्ने डुल्ने वातावरण बनेको थियो।
हजुर।
केही संरचनाहरू राम्रै बनेका थिए। अब पछि पछि गएर बिग्रिँदै जाँदाखेरि फेरि बिग्रेपछि यो अवस्था आउँछ क्या, अझ फेरि सुध्रिन्छ, फेरि बिग्रिन्छ। अब त्योभन्दा सबै नेताहरूले चाहिँ समयमै सोचेर मेरो विचारमा जनताहरूले पनि संरचना भत्काउनुभन्दा पनि देश बनाउनुतिर लागेर अब आन्दोलनका कुराहरू अब जे हुनु भइहाल्यो, यो कुराहरू सुधार गर्यो भने देशको गाउँठाउँको अवस्था परिवर्तन होस्, बास यति चाहना छ।
हो, तपाईँ त धेरै ठाउँ घुम्नु पनि हुन्छ होइन?
हजुर।
बझाङकै ठाउँहरूमा पनि धेरै ठाउँमा कार्यक्रमहरूमा यताउता जानुहुन्छ होइन, मेला जातहरूमा जानुहुन्छ होइन?
एकदमै।
त्यहाँको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? के बिग्रिया छ भने यहीँबाट भनिहालौँ कि अहिले सुध्रिने बेला हो क्या, भन्ने मौका पनि हो क्या?
मेरो अब चिने जन्म जिल्ला बझाङ होइन, बझाङको हिसाबमा म कुना कन्दरा धेरै पुगेको छु प्रोग्रामको हिसाबले, एउटा भेटघाटको हिसाबले होइन।
हजुर। हजुर।
जिल्लाको अवस्था हेर्दाखेरि अब मेरै पालाकै कुरा गरौँ भने पहिलाको भन्दा केही हदमा परिवर्तन चाहिँ छ। सडक नपुगेको ठाउँमा सडक पुगेको छ, बाटोघाटो चाहिँ अलिअलि बनेको छ, पुगेको छ।
बिजुली पुग्या।
तर कुरो के हो भने जति हुनुपर्ने त्यो चाहिँ छैन क्या। अब वातावरण कसै कसैलाई चाहिँ छ, कसै कसैलाई चाहिँ छैन नि त फेरि। त्यो खालको वातावरण छ। राजनीतिक हिसाबमा पनि अब गाउँठाउँका योजनाहरू, ठेक्काबट्टाहरू जसले नजिक छ उसले पाउने, आसेपासेले गर्ने, काम थोरै गर्ने भयो लगानी धेरै लगाउने, त्यस्ता खालका कुराहरूमा चाहिँ गाउँठाउँमा पनि भइरहेको थियो, त्यो करप्सनहरू छ।
हो। छ, छ।
त्यसका लागि चाहिँ अहिलेको जस्तो आन्दोलन आवश्यक पनि थियो होइन। तर अब चाहिँ जनताहरूले चाहिँ नि पाउनुपर्ने सेवा सुविधाहरूमा नेताहरूले चाहिँ सुध्रिनुपर्छ मेरो विचारमा चाहिँ। हाम्रै ठाउँको विषयमा कुरा गरौँ भने पनि। तर उसरी अब गाउँठाउँमा गाह्रो छ नि, अब लगभग थुप्रै एउटा वडा कार्यालय जानलाई पनि 2-4 घन्टा हिँड्नुपर्ने अवस्था पनि छ होइन।
हो।
एउटा जन्म दर्ता बनाउनुको लागि 2-3 दिनै लाग्नुपर्ने अवस्था पनि थियो। र अहिले अलि क्रमिक रूपमा विकास चाहिँ भएको छ। तर सुधार गर्नुपर्ने, जनताले पाउनुपर्ने सेवा थुप्रै छन्। यी कुराहरूमा स्थानीय स्तरका नेताहरूले चाहिँ विशेष जोड दिनुपर्छ।
हो, सेवाहरूलाई जोड दिने हो र अलिकति त्यो आफ्ना मुखी नभइदिने हो भने मात्रै पनि धेरै सुधार हुन्छ।
मैले भन्न खोजेको पनि त्यही हो क्या, मेरो भन्दा पनि हाम्रो भन्दा पनि राम्रोलाई थोरै प्राथमिकता दिइदियो भने गाउँठाउँको अवस्थादेखि केन्द्रसम्म नै राम्रो हुन्छ क्या।
राम्रोलाई सुध्रिजाऊ अहिले मौका होइन,
हो, यो हेरेर पनि नेताहरूले सुध्रिनुपर्छ अब चाहिँ।
सुध्रिजाऊ अहिले बझाङ हो कि जोही ठाउँका हुन् अब स्थानीय
सबै ठाउँका नेताहरूले सुध्रिनै पर्ने,
सुध्रिनै पर्ने हो, सुध्रिजाऊ होइन।
अब फेरि जेनजीहरू आउलान् फेरि घरै भन्ने हुन्छ। अब फेरि मैले ठ्याक्कै देउडामा यति धेरै एक्साइटेड भएँ कि म ठ्याक्कै देउडामा प्रवेश गरिहालेँ सुरुवातमै, होइन?
हजुर।
तपाईँको अलिकति तपाईँको जीवनमा पनि प्रवेश गरौँ, होइन?
हुन्छ।
धेरै कुराहरू छन् जो चाहिँ तपाईँका बारेमा रहस्य जस्ता लाग्छन् कि, होइन? किन तपाईँ अलिकति इन्ट्रोभर्ट टाइपको पनि लाग्नुहुन्छ, बढी मिडियामा आउनु पनि हुन्न, होइन?
हजुर।
आफ्नै काम गर्नुहुन्छ, काम धन्दामै व्यस्त हुनुहुन्छ, होइन? त्यो राम्रो पनि हो फेरि।
हजुर।
तर पनि कतिपय मान्छेहरूलाई चाहिँ, तपाईँका दर्शकहरूलाई, तपाईँलाई माया गर्ने मान्छेहरूलाई चाहिँ तपाईँका बारेमा जान्न मन हुन्छ, बुझ्न मन हुन्छ, होइन?
हजुर।
अनि त्यो विषयमा पनि थोरै तपाईँको बाल्यकाल कसरी बित्यो, के भयो पनि जानौँ।
मेरो बाल्यकाल, मेरो जन्मघर बझाङ जिल्ला केदारस्युँ गाउँपालिका।
हजुर।
वडा नम्बर 1 भित्र पर्छ।
हजुर।
चौडाम गाउँ भन्ने छ एउटा।
हजुर।
त्यहाँ चाहिँ मेरो जन्म भयो। मेरो घरमा चाहिँ बुवा, मम्मी हुनुहुन्छ।
हजुर।
मेरो मम्मी चाहिँ पहिल्यै बित्नु भएको हो।
ए, हजुर।
म बच्चै थिएँ, मलाई यादसम्म पनि छैन।
ए।
तर अहिले कान्छो मम्मी हुनुहुन्छ।
हजुर।
दुईटा बहिनी छौँ। र मेरो बुढी पनि छ, मेरो परिवार चाहिँ छ।
हजुर।
बिहे चाहिँ भइसकेको छ। मेरो यो सङ्गीत क्षेत्रमा चाहिँ मलाई धेरै सपोर्ट गर्ने मेरो फ्यामिली परिवार पनि हो। बुढीले पनि धेरै सपोर्ट गरेको छ।
हजुर।
र मेरो पारिवारिक चाहिँ हामी लगभग 6-7 जनाको परिवार छौँ। बाल्यकाल बझाङमै बित्यो। मेरो शिक्षा पढाइ लेखाइ पनि केही समय त्यही बझाङ देउरामै भयो। त्यसपछि सत्यवादी चैनपुरतिर मेरो पढाइ भएको थियो। जे होस्, बुवा चाहिँ त्यति बेला मेरो मम्मी बितिसकेपछि केही समय पछाडि उहाँ चाहिँ भूमिगत हुनुपर्ने परिस्थिति चाहिँ बिचमा आइलागेको थियो, सङ्कटकालको बेला थियो। गीत सङ्गीतमै हुनुहुन्थ्यो त्यति बेला चाहिँ।
हजुर।
बिचमा त्यो भइसकेपछि मलाई मेरो हजुरबुवा हजुरआमाले, बाबुबाजेले, बजै बाजेले चाहिँ मलाई पालेर केही समय हुर्काउनु भयो, होइन? त्यसपछि थोरै मेरो ठुलो बुवा मम्मी पनि, जेठा बुवा, जेठी आमा भन्छ नि, उहाँहरूले पनि मलाई ठुलै सपोर्ट गर्नुभएको थियो।
हजुर।
त्यसरी मेरो बाल्यकाल बित्दै गयो। र त्यसपछि अब बुवा चाहिँ कलाकार हुन् भन्ने सुनेको मात्रै थियो है फेरि।
ए।
बुवासँग प्रत्यक्ष अब सानो छँदाखेरि बुवा केही समय त बस्नुभयो, त्यसपछि छोडेर जानुभयो, होइन? मम्मीसहित, कान्छो मम्मीसहित बिहे भइसकेपछि उहाँ भारततिर लाग्नुभयो। र त्यसपछि बुवा कलाकार हुन्, उसको बुवा गीत गाउँछन् भन्थे, म त्यो कुरा सुनिरहेको थिएँ। अनि बुवाका गीतहरू सुन्न चाहिँ क्यासेटमा बजाएरै सुन्न चाहिँ पाइएन, किनभने त्यति बेला अब कता थियो थाहै भएन। पछि आएर बुवाका गीतहरू त्यहाँ मेरो दाईहरू भाइहरूले गाउनुहुन्थ्यो क्या।
ए।
अङ्कलको गीत हुन् भनेर गाउनुहुन्थ्यो। मैले यतिसम्म थियो कि बुवालाई चाहिँ अङ्कल भन्थेँ क्या मैले।
ए।
त्यो अङ्कल नै हुन् जस्तो लाग्थ्यो।
लाग्थ्यो।
ठुलो बुवालाई चाहिँ बुवा, उनलाई चाहिँ अङ्कल भन्थेँ क्या। त्यस्तो वातावरण एउटा भनौँ न, त्यसरी हुर्कियो, बढियो। त्यसपछि आफूमा चाहिँ म गीत गाउन साह्रै लजाउँथेँ। ल, हजुरलाई आजै यो कुरा राख्छु।
ए, हजुर।
गीत गाउन नाच्न भनेपछि एकदमै लाज लाग्ने अनि बडा एकदम अप्ठ्यारो हुन्थ्यो। तर मेरो मम्मीले चाहिँ, अहिलेको मम्मी हुन्छ नि, उहाँले चाहिँ गाउनुपर्छ, जानुपर्छ भनेर यसो जबरजस्ती गर्नुहुन्थ्यो। म लजाउँथेँ क्या लास्टै। अनि गीत गाइरहँदा त्यसपछि स्कुलको एउटा गर्जेपानी मावि भन्ने एउटा स्कुल थियो, वार्षिक उत्सव थियो। त्यहाँ चाहिँ मैले आदरणीय भुवन दाहाल दाईको ठाडी भाका, सानै थिएँ म त्यति बेला, गाएको थिएँ। त्यहाँ लगभग दर्शकले नरुने कमै थियो क्या।
ए।
अब एक त मेरो सायद त्यो मलाई नजिकबाट चिनेको पनि भयो।
हजुर, हजुर।
त्यसले पनि इमोसन
तपाईँको जीवन पनि राम्ररी देखायो भयो नि।
अनि सबैले यति राम्रो प्रतिक्रिया दिनुभयो, अनि सबैले पुरस्कार पनि भयोभरको दिनुभयो, होइन? अनि त्यो कुराले चाहिँ मलाई यति हौसला मिल्यो कि, होइन, म पनि गाउँदो रहेछु त, मैले पनि चाहिँ नि यसरी दर्शकलाई चाहिँ भनौँ न, के अरे आवाज सुनाएँ, आज सबैले माया गर्नुभयो भने त्यो कुराबाट पनि एउटा प्लस भइदियो।
कुन गीत गाए?
त्यो ठ्याक्कै अहिले याद चाहिँ छैन फेरि मलाई।
ए।
भुवन दाहाल दाईको गीत हो। त्यो कन्फ्युज भयो, त्यो एकदम राम्रो बनाएको थियो। त्यसपछि बुवाले हार्मोनियम बजाउनु भयो, फर्किसक्नु भएको थियो त्यति बेला।
ए, फर्किसक्नु भएको थियो।
हार्मोनियम बजाउनु भयो।
कति क्लास पढ्ने बेलाको कुरा होला?
लगभग 6-7 तिरको हो।
ए।
हजुर, 6 मा चाहिँ।
6 मा पढ्ने बेला।
हजुर।
गीत गाए।
6 मा पढ्ने बेलाको हो। त्यसपछि म 7 मा चाहिँ चैनपुरतिर गएँ। मामा घर, मेरो आदरणीय मामा हुनुहुन्थ्यो, धनबहादुर नेपाली।
हजुर, हजुर।
उहाँ चाहिँ त्यहीँ व्यवसाय गरेर बस्नु भएको थियो।
ए, हजुर।
मामालाई पनि धेरै सम्मान गर्न चाहन्छु, उहाँको पनि मलाई ठुलो सपोर्ट थियो। त्यहाँ गएर अनि म बाल मन्दिर स्कुलमा भर्ना भएँ।
ए।
त्यहाँ पनि एउटा गुरु पाएँ क्या मैले।
बाल मन्दिर त ऊ होइन, बोर्डिङ होइन?
होइन, सरकारी नै हो।
सरकारी नै हो?
बाल मन्दिर स्कुलमा चाहिँ त्यहाँ केशवराज जोशी भन्ने एकजना सर हुनुहुन्थ्यो। शुक्रबारे कार्यक्रम हुन्थ्यो क्या स्कुलमा चाहिँ।
ए।
अनि त्यहाँ जाँदाखेरि अनि बुवाको नाम के हो, परिचय दिएँ, कसको छोरा भन्ने भयो क्या, फलानाको भन्यो। अनि म गीत गाउँछ केही थाहा थिएन। अनि सरले चाहिँ ल उठ उठ भन्यो होइन। अनि उठेँ, उठिसकेपछि कसको छोरा, फलानाको, गीत गाउन आउँछ भन्नुभयो। नाइ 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 आउँदैन सर, अब लजाउने क्या त्यति बेला, आउँदैन सर भन्यो। खै थोरै त प्रयास गर भन्नु, मैले कति गरेँ गाउनै गाइनँ क्या। त्यसपछि उहाँले एउटा लाठी समातेर गाउँछस् कि हान्नु त्यतिसम्म गराइदियो। त्यसपछि अनि एउटा गीत रामजी खाँड दाइको टक्क लोकगीत गाइदिएँ। अब स्वर त सुनिहाल्यो। सुनेपछि अब त्यसपछि उहाँ सरले अब छोड्दै छोड्नु भएन क्या।
मन पर्यो।
शुक्रबारे कार्यक्रम, प्रत्येक शुक्रबारे कार्यक्रम, कतै सङ्घ संस्थाका कार्यक्रम, स्कुललाई बोलायो मलाई। गर्दा गर्दै एउटा पहिचान बन्यो। अनि त्यसपछि 8-9 मा सत्यवादी स्कुलमा गएँ। सत्यवादीमा अब विभिन्न स्कुलका प्रोग्रामहरू होइन गाइराख्ने, सुनिल चाहिँ राम्रो गाउँदो रहेछ, एकाले अर्काले गर्दा गर्दै त्यहाँ पनि एक किसिमको छाप बन्यो भनौँ न।
बन्यो।
त्यसपछि यहाँ आएर काठमाडौँमा आएर इन्द्रेणीमा मेरो पहिलो चाहिँ इन्द्रेणीमा प्रोग्राम गरेँ। त्यसपछि गीतहरू पाएँ। त्यस गर्दा स्ट्रगल पेजदेखि भनौँ न, सङ्घर्ष भन्ने कुरा थुप्रै छन्। फेरि कति बाधा थिए, कति अडचना थिए, कति गर्न गाह्रो थियो होइन, यहाँसम्म आइयो। अहिले धेरैले माया गर्नुभएको छ, सबैप्रति आभारी छु।
जे होस् त्यो तपाईँको एउटा एनर्जी हुन्छ नि।
हजुर।
एनर्जी कहीँबाट भित्र चाहिँ हुन्छ, एनर्जी सिञ्चित हुन्छ होइन। त्यो एनर्जीलाई कसैले देखाइदिन पर्छ अरे के।
हो।
त्यो चाहिँ हजुरको मम्मीले गर्नुभयो जस्तो लाग्यो क्या मलाई सुन्दाखेरि, गाउनुपर्छ गाउनुपर्छ भन्नुभयो नि।
त्यो कुराहरूमा चाहिँ सपोर्ट गरिदिनु भएको थियो।
सपोर्ट गर्नुभयो।
अनि त्यसपछि अब बुवा साथमै हुनुभयो। त्यसपछि अहिलेको अवस्थामा चाहिँ मलाई जे होस् गीत सङ्गीतमा एउटा भनौँ न, मेरो बुढी चाहिँ अनमी हो।
ए हजुर।
उसले चाहिँ उतैतिर काम गरिरहेको थियो। उसले चाहिँ जे होस् आर्थिक रूपमा मलाई यताउति पठाउन सबै कुरा उसले सपोर्ट गर्यो। अनि जे होस् अहिले मलाई चाहिँ आफ्नो गरी खाने एउटा ऊ पनि त्यही गीत सङ्गीत छ।
हजुर।
र नामको हिसाबले पनि सबैले ल फलानु है कलाकार भन्ने किसिमको वातावरण बनेको छ, एकदम खुसी छु।
बुवाले चाहिँ उतै काम गर्नुहुन्छ?
हजुर, उतै केदारस्यु गाउँपालिकामा।
केदारस्यु गाउँपालिकामा।
अहिले चाहिँ यतै लिएर आएको छ।
ए, यतै हुनुहुन्छ होइन? यतै काम गर्नुहुन्छ कि अहिले?
अहिले केही समय छुट्टीमा।
ए, छुट्टीमा। जस्तो भुवन दाहालका गीतहरूले तपाईँ
हो
ट्रिगर हुनुभयो होइन, तपाईँले एकदम माया पाउनुभयो, गाउँका माया पाउनुभयो।
हजुर।
अनि तपाईँको जस्तो इसाराले बोलाले देशभरिका झापासम्मका मान्छेले त्यसमा टिकटक बनाएर नसोचेकै माया पाए होइन।
त्यो त एकदम नसोचेकै माया पाए,
अनि यसरी तपाईँले जे होस् आफ्नो जमात क्रिएट गर्दै लैजानु भएको छ नि डेउडालाई बोकेर। अनि अब चाहिँ यस्तै बोक्ने चिजहरू चाहिँ
फेरि आदरणीय धर्मराज भट्टराई दाईको गीत पनि तयारीमा छ।
ए हजुर।
त्यसै गरी अस्ति मात्रै एउटा सोझो गाउँले दाई हुनुहुन्छ कवि।
हजुर हजुर।
उहाँको पनि एउटा सिर्जना मैले
थला रावलको घर पनि,
उहाँको पनि छ। त्यसपछि आदरणीय हाम्रो कमल थापा दाई, उहाँको छ।
हजुर,
त्यसपछि एकदमै मेरो प्रिय दाई हुनुहुन्छ दशरथ जप्रेल भन्ने, बझाङमा हुनुहुन्छ।
हजुर,
उहाँले मेरो एक दुईवटा गीतमा खेलिसक्नु भएको छ।
ए।
फेरि खेल्ने तयारीमा हुनुहुन्छ, उहाँको गीतहरू छ। त्यसपछि अहिले थुप्रैले दिइराख्नु भएको छ। लगभग मालासिटीतिर अनि यता म्युजिक इरातिर थुप्रै स्टुडियोहरूमा 10-15 वटा गीतहरू चाहिँ बाँकी छ। अब हेरौँ कुन गीत चाहिँ दर्शकले रुचाउनुहुन्छ, त्यो आएपछि नै थाहा हुने कुरा हो।
अगाडि थाहा हुन्छ कि हुँदैन यो गीत चाहिँ चल्छ भन्ने हुन्छ?
हामीले यस्तो हुँदो रहेछ क्या, हामीले यो गीत चाहिँ पक्कै चल्छ भन्यो भने अलिक कम चल्छ न, त्यो दर्शकको रुचाइ फरक हुँदो रहेछ क्या फेरि।
ए।
के चल्ला र भन्यो भने चाहिँ गीत चलिदिन्छ, यो चाहिँ चल्छ भन्यो भने कम चल्छ कहिलेकाहीँ, त्यस्तो चाहिँ हुन्छ, गेस चाहिँ मिल्दैन क्या कहिलेकाहीँ। गीत सङ्गीतमा चाहिँ त्यो हुँदो रहेछ।
हो डेउडामा अहिले धेरै राम्रो गरिरह सबै जस्तो उताका कलाकारहरूले डेउडालाई धेरै माया गर्नुहुन्छ, धेरै सबैले बोकिरहनु भएको छ जस्तो लाग्छ होइन।
हो। हो।
मैले चाहिँ जे होस् ठाडी भाका डेउडामा एकदमै उहाँलाई पनि धेरै म सम्झिरहन्छु क्या, हरिश्चन्द्र कठायत जो
सम्झिनै पर्ने व्यक्तित्व
बित्नुभयो होइन। अनि उहाँलाई उहाँका गीतहरूले चाहिँ कस्तो अर्कै फिल दिन्छ होइन।
हो।
जे होस् उहाँको त्यो बेला पनि धेरै कोसिस गरियो होइन, ठाउँ अब हरेक मान्छेले सहयोग गरे होइन। त्यो हामी हुन्छौँ नि सहयोगी भावना त जो कसैमा छँदैछ।
हो।
अब उहाँको गीत चाहिँ एउटा सुन्न मन लाग्यो, कर्णालीका भेला।
हस् हुन्छ। उहाँलाई धेरै धेरै सम्झेको छु होइन।
हजुर।
हाम्रो एकदम अग्रज एउटा बझाङ जिल्लाबाट धेरै यो क्षेत्रमा ठुलो योगदान गर्नुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर
उहाँलाई हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु, पुनः पनि सम्झेको छु। उहाँको कालजयी गीत भन्न चाहन्छु म यो चाहिँ।
हो।
होइन, यो गीत थोरै प्रयास गर्छु।
हुन्छ।
कर्णालीका भेल कालीको लड्कन्या माछो, कर्णालीका भेल। कर्णालीका भेल कालीको लड्कन्या माछो, कर्णालीका भेल। मेरा खेल्न्या खेल को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल। मेरा खेल्न्या खेल को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल। जिरो पिनी नकी नुन पिनी खुर्सानी पिनी, जिरो पिनी नकी। साइले चिनी नकी तेरै हुँ रङ्गिलो सुवा, साइले चिनी नकी। हजुर।
यो गीत रिमेक भएर पनि आएको थियो।
पछिल्लो उसमा पनि आएको थियो, हजुर।
हजुर। यो गीत चाहिँ हामीले यता नाटक पनि गर्छौँ, मैले चाहिँ नाटक पनि गर्छु, होइन, रङ्गमञ्चमा पनि छु। अनि यताका साथीहरूलाई डेउडा के हो भनेर चिनाउँदाखेरि हामी यही गीत सुनाउँथ्यौँ क्या।
हो नि, हो।
यो गीत चाहिँ उहाँहरूले पनि सुनेको हुने रहेछ क्या। उहाँहरूलाई एउटा डेउडा गीत गा त भनेर यहीँ भाइ राजीवलाई भन्यो भने उसलाई पनि यो कर्णालीका भेल गाउँछ होला कि, होइन। यो गीत चाहिँ यति धेरै फेमस छ, कालजयी छ कि, होइन। उहाँहरूलाई श्रद्धासुमन व्यक्त गर्दै यो गीत पस्किदिनु भयो भाइले, होइन। यस्तै हो कि जस्तो लाग्छ क्या, हामी जस्तो जीवनलाई हेर्ने हो भने पनि, होइन, कति बेला के हुने हो जस्तो लाग्दैन।
हजुर।
अनि जीवनमा आजको यो 1 घन्टा, भोलिको 2 घन्टा अथवा यी चिजहरू चाहिँ हामी कसैका लागि समर्पित गर्न पायो भने चाहिँ यो जीवन सार्थक हुन्छ जस्तो लाग्छ कि।
अब यस्तो हो, गीत सङ्गीत त यस्तो चिज हो कि यस्तो शक्ति छ गीत सङ्गीतमा, होइन, जुन रुवाउन सक्छ, हँसाउन सक्छ, नचाउन सक्छ, तिनवटा चिज चाहिँ यसले गर्छ क्या, होइन? कि सङ्गीत भनेको त्यस्तो एउटा शक्ति हो क्या।
हो।
धेरै जस्तो मान्छेले बोलेको बुझ्न नसक्ला, सङ्गीतको भाषा बुझ्छ क्या।
हो।
होइन, सङ्गीतमा त्यति पावर छ। त्यही भएर यस्ता चिजहरू प्राय मान्छे मरेर जान्छ तर सिर्जना कहिल्यै मर्दैन क्या। अहिले हरिशचन्द्र कठायत सरलाई हामीले जसरी सम्झ्यौँ नि, उहाँको त्यो सिर्जना, होइन, त्यो सिर्जना त्यो अहिले प्रत्येकको मनमा छ क्या।
हजुर। छ।
तर त्यो सिर्जना त मरेको छैन नि त। मान्छे त मरेर जानुभयो, उहाँ नरहे पनि गीत त रहिरह्यो क्या। हो, यही नै ठुलो कमाइ हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, हजुर।
पछिल्लो उहाँ त उमेरको हिसाबले पनि अब त्यो बेलादेखि अहिलेसम्म लाग्नुभयो।
हो।
अब समय न हो, कति बेला कसले चाहिँ नि, कसको समय कति बेला छ थाहै हुँदैन।
थाहै हुँदैन।
तर उहाँको सिर्जना अहिलेसम्म रहिरहेको छ। प्रत्येक अहिलेको सानो सानो बच्चाले पनि कर्णालीका भेल भन्ने गीत गाइसकेपछि यो गीत त सुनेको छ है, राम्रो छ भन्छन् नि त।
हो।
त्यस्तो एउटा सिर्जना ल्याउनु भएको छ। त्यही भएर गीत सङ्गीतमा प्रत्येक क्षेत्रको त्यही कुरा हो, आफआफ्नो एउटा छवि छ, आफआफ्नो क्षमता छ। र पुराना सर्जकहरूलाई म त त्यही भन्छु, उहाँहरूले दिनुभएको योगदान हाम्रो लागि ठुलो छ, हामी लागिराखेका छौँ। अब गीत सङ्गीतमै समर्पित एउटा जीवन गरेर गीत सङ्गीत नै मेरो सबैभन्दा ठुलो भनौँ न आधार हो भनेर लागेकाहरूको जो एउटा दुःख छ, होइन, त्यो सङ्घर्ष छ, त्यो हामीले कदर गर्नै पर्छ, सम्मान गर्नै पर्छ। र अहिले हामी लागिराखेका छौँ, हाम्रो पनि सबै कुरा जति सोचे जस्तो सजिलो छैन क्या गीत सङ्गीतमा, होइन। लगानीका कुरा थुप्रै छन्, अभावहरू थुप्रै छन्। हामी एउटा बझाङबाट यहाँ आएर गीत रेकर्ड गर्न पनि थुप्रै कुराहरू बाधा अडचना छन्, होइन। कतिसम्म त बुझ्नै गाह्रो छ वातावरण। एउटा रेकर्डिङ गाउँको एउटा केटो आएर एउटा रेकर्डिङमा पसेर कसरी गीत गाउने त थाहै हुँदैन।
टेक्निकल कुराहरू थाहै हुँदैन। हो।
अहिले त हामीलाई टेक्निकल कुराहरू यति मोबाइलबाट बुझेका छौँ, सबै कुरा सजिलो छ। उति बेला चाहिँ कति दुःख गर्यो होला त त्यो बेला।
हो।
त्यो कुराहरूलाई सम्झ्यो भने त्यस्तो छ। प्रायः जस्तोले गीत सङ्गीतमै समर्पित जीवन गरेका छन्। उहाँहरू सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्छु म चाहिँ।
उहाँहरूले तपाईँसँग भेट्दाखेरि के भन्नुहुन्थ्यो?
प्रायः मैले खासै त्यति अग्रजज्यूहरूसँग बस्ने वातावरण अझै पाएको छैन। मैले आदरणीय नरेन्द्र राज रेग्मी सरसँग चाहिँ केही समय बसेको छु। उहाँले चाहिँ भन्नुहुन्छ, यस्तो यस्तो हो होइन बा भन्नुहुन्छ मलाई चाहिँ, होइन छोरा यसरी हो लाग्नुपर्छ, हाम्रा सिर्जनाहरू गर्नु तँलाई दिनु परेमा भन मात्रै, कुन तँलाई चाहिन्छ म सपोर्ट गर्छु भन्नुहुन्छ। उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। उहाँका सिर्जनाहरू केही गर्ने तयारीमा पनि छु म।
ए हजुर हजुर।
आदरणीय नरेन्द्र राज रेग्मी सरलाई पुनः धन्यवाद दिन्छु। त्यसपछि हाम्रा देउडा सम्राट नन्दकृष्ण जोशी सर, उहाँका गीतहरू सुन्नमा आनन्द आउँछ होइन। उहाँसँग चाहिँ एक दुई पटक भेट भएको छ। फलानाको छोरा भनेर चिन्नुहुन्छ उहाँले चाहिँ होइन, बुवाको नाताले भन्नुहुन्छ, अब जे होस् लागिराख, राम्रो छ, एउटा स्वर राम्रो छ, गरिराख्नुपर्छ भन्नुहुन्छ, सुझाव सल्लाह चाहिँ दिनुहुन्छ। तर उहाँसँग स्पेसली रूपमा बसेर त्यस्तो चाहिँ अझै सल्लाह लिन पाएको चाहिँ छैन मैले।
हुन त यो के कति हो सत्य हो थाहा छैन भाइ होइन, तर मैले तपाईँलाई लिएर हेर्दाखेरि होइन, तपाईँको धेरै गीतहरू सुन्छु पनि, मैले प्रायः देउडा सुन्छु होइन।
हजुर।
अनि तपाईँको गीतहरू चाहिँ देउडा भन्ने बित्तिकै कति धेरै रिकमेन्ड हुन्छन्, हामी सुन्छौँ होइन। तपाईँको आवाज चाहिँ सुनि नै रहेको हुन्छ प्रायः मान्छेहरूले होइन।
एकदम।
तर ठ्याक्कै यो व्यक्ति यो हो, यो व्यक्ति यस्तो फेसको छ भनेर चाहिँ प्रायःलाई थाहा छैन कि जस्तो महसुस हुन्छ कि।
त्यही त, अब यो कुरा कस्तो छ भने मैले गीतको हिसाबमा अहिले थुप्रै गीत रेकर्ड गरेँ, मन पनि पराउनु भएको छ, धेरैले त चिन्नुहुन्छ होइन, चिन्नुहुन्छ।
हजुर।
जस्तै हाम्रो जिल्लादेखि अब बाहिर सुदूरपश्चिमभित्र पनि फलाना चाहिँ कलाकार भन्ने चिन्नुहुन्छ।
हजुर हजुर।
धेरैलाई चाहिँ नचिनेको पनि हुनसक्छ, किनभने गीत सुन्नु भएको छ तर को हो गीत गाउने भन्ने पनि थाहा नहुन सक्छ।
हो।
यो कुराले पनि धेरै कुराहरू प्रभाव पर्दो रहेछ दाइ, किनभने गीत मैले धेरै जस्तो सुनेको छु। मेरै म यात्रा गर्दाखेरि सबै कुरा गर्दाखेरि मेरै गीत सुनेर यो गीत कस्तो राम्रो है भन्छन्, तर म त्यहीँ छेउमा बसेको हुन्छु, मलाई चिन्दैनन्। त्यस्तो वातावरण पनि छ होइन।
यो गाउने को होला त भनेको छैन, यो गाउने को हो भनेर सोधेको त छैन।
नै त्यस्तो छ, मैले सुनेको क्या, बसमा आउँदाखेरि अब लामो यात्रा हुन्छ नि त, 2-3 दिनकै यात्रा हुन्छ। अनि यो गीत चाहिँ बडा गजब छ यार, यो चाहिँ बढिया लाग्छ, स्वर पनि राम्रो छ भन्छन्। अनि यो गाउने चाहिँ खै चिन्नु भएको छ र भन्ने भन्छन्, कोही अर्को भन्छन्, खै को हो गाउने त को हो, तर यो गीत चाहिँ राम्रो छ यार भन्छन्। अनि म हेरेर बसिरहेको हुन्छु, अब म हो भन्नु पनि भएन, चुपचाप बसिरहेको हुन्छु। अनि त्यस्तो वातावरण छ, चिन्छन् दर्शकले, एक न एक दिन चाहिँ सबैले चिन्ने वातावरण बन्छ जस्तो लाग्छ चाहिँ मलाई।
हो, त्यसको लागि चाहिँ अब अलिकति उ गर्नु पर्यो।
हजुर।
हुन त तपाईँले गरिरहनु भयो आफ्नो ठाउँबाट त होइन, तर हामी
छोटो छोटो समयमा यतिको माया पाउनु पनि मेरो लागि चाहिँ मैले सोचे भन्दा राम्रो हो जस्तो लाग्छ मलाई।
धेरै राम्रो कुरा हो होइन। तर अब यो गीत ठ्याक्कै रिकमेन्डमा आएको गीत चाहिँ सुनेको गीत चाहिँ यो गीत चाहिँ यो मान्छेको हो भनेर अब सबैले चासो पनि राख्दैन।
राख्दैन हो, सुन्छ त्यति
हो, सुन्छ, आनन्दले सुन्छ, आनन्द मजा लिन्छ, तर कसको गीत हो के गीत हो चासो अलि राख्दैन होइन, त्यो जानकारी लिने मान्छेलाई मात्रै थाहा हुन्छ। अनि तपाईँले त प्रायःजसो देउडालाई लिएर सुदूरपश्चिमतिरका समाजहरूले अथवा विभिन्न समाज हुन्छन् नि, भारतमा बनेका समाजहरू विभिन्न ठाउँका भए होइन, देश विदेशमा बोलाइरहनुहुन्छ कार्यक्रमहरूमा, कतिको स्थान पाइरहनु भएको छ?
एक किसिमले चाहिँ मैले स्थान पाएकै छ। कसरी भने जस्तै मेरो जिल्लाका सानसाना एउटा प्रोग्राम भित्रभित्रका कार्यक्रमहरूमा चाहिँ म एकदम व्यस्त छु।
हजुर हजुर।
अनि विशेष माया मलाई भारततिर बस्नुहुने दर्शक महानुभावहरूले धेरै माया गर्नुभएको छ, थुप्रै आयोजकहरूले बोलाइराख्नु भएको छ, गइराखेकै छु, उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु।
हजुर
मेला महोत्सवहरूमा चाहिँ हाम्रो सुदूरपश्चिममा जुन अझ एउटा ठुलो प्लेटफर्महरू धनगढी, अत्तरिया, लम्की, त्यसपछि थुप्रै लगभग एउटा सिजनमा 20-25 वटा मेला महोत्सव लाग्छ क्या।
हजुर हजुर।
होइन, झलारी, मैनगर गरेर थुप्रै दार्चुला, अब मङ्सिर यो तिहारपछि लगत्तै हुन्छ क्या थुप्रै।
अब तिहारपछि सुरु हुन्छ।
जस्तै धनगढीहरूमा चाहिँ यसो प्रायः जस्तो अवसर अत्तरियाहरू थोरै थोरै त्यो पाइरहेको हुन्छु, तर प्रायः जस्तो मेला महोत्सवहरूमा चाहिँ देउडा गायक भन्ने बित्तिकै भनौँ न कि त चर्चामै अनुहारै चलेको हुनु पर्यो। गीतका हिसाबले त अब दर्शकले त माया गरेकै छ नि त, तर पनि जति पाउनुपर्ने चाहिँ अलिक कम, मलाई मात्र नभएर थुप्रै देउडा के अरे गायक कलाकारहरूलाई चाहिँ कम दिएको हो कि जस्तो लागिरहेको छ।
एकचोटि प्रश्न पनि उठाएको थिएँ, यो सुदूरपश्चिमतिरका कलाकारहरूले चाहिँ राष्ट्रिय स्तरको कलाकार मानिँदैन भनेर पनि
त्यो किसिमको सेवा सुविधा पनि कम दिने होइन, थोरै पारिश्रमिकका हिसाबले पनि अरू कलाकारहरूभन्दा हाफ नै गरिदिने, अनि तपाईँ आउनुहुन्छ आउनुहुन्छ, आउनु हुँदैन भने ठिकै छ भन्ने टाइपको आयोजकहरूको त्यो ठाडो खालको बोली होइन, त्यो खालको पनि कतै कतै, सबै त त्यस्तो हुँदैनन्।
हजुर हजुर।
त्यस्तो चाहिँ भइरहेको हुन्छ। त मलाई चाहिँ के लाग्छ भने बरु एक पालो चाहिँ मिलाउनु होला क्या, हुन्छ नि, जस्तै यो वर्ष यति कलाकार बोलाइयो, अर्को वर्ष, तर ठाउँ त दिनु पर्यो नि त। हामीले त्यही ठाउँमा ठाउँ पाइएन भने हाम्रो क्षेत्र सानो छ त्यही माथि।
हजुर, हजुर।
होइन? त्यही सुदूरपश्चिमका मेला महोत्सवहरूमा पनि अवसर पाइएन भने कहाँ गएर पाउने त? गाह्रो छ नि।
हो।
गीत सङ्गीतका कुराहरू गरिराखेका छौँ, भइराखेका छ। लगानी छ नि दाइ हाम्रो पनि।
हजुर, दुःख छ नि।
कहाँबाट जोडेर, होइन? एउटा गीत गर्नलाई एक डेढ, सामान्य देउडा भिडियो, अडियो भिडियो गरौँ भने 1.5-2 लाख खर्च हुन्छ दाइ।
हो।
होइन?
हो।
त्यत्रो खर्च त हामीले पनि ठाउँ पाउँला, एउटा दर्शकले हामीलाई माया गर्छन् भनेर पो लागिरहेको हो नि त। अब त्यही मेला महोत्सवले ठाउँ दिँदैन। को आयो भने बढी टिकट उठ्छ, को आयो भने बढी पैसा उठ्छ भन्नेमा बढी प्राथमिकता हुन्छ मेला महोत्सवहरूको। त्यसले गर्दा चाहिँ अलिक दुःख लागिरहेछ। धेरै चाहिँ नि देउडा कलाकारहरू ओझेलमा छन् क्या त्यसरी चाहिँ।
हो।
त्यही भएर चाहिँ मोडिफाई गरेर तडक भडक गर्नतिर लाग्ने कारण पनि धेरै जस्तो त्यसरी हुन्छ क्या।
ए, हो, हो।
किनकि चर्चित बन्न र चर्चा पाउनु र लोकप्रिय बन्नुमा चाहिँ फरक छ।
धेरै, धेरै फरक छ।
त्यही हो।
हो।
तर अब हामीहरूको सोचाइ चाहिँ चर्चित बनाउला नबनाउला आफ्नो ठाउँमा छ, तर लोकप्रियता चाहिँ बनाउनु छ क्या दाइ।
लोकप्रियता हो।
त्यति हो।
देउडा नै लिएर।
हो, त्यसकै लागि
प्याटर्न। हो। त्यही त, अब यो कुरा चाहिँ आयोजकहरूले पनि बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ कि। जस्तो स्थानको हिसाबले पनि अब त्यो आयोजनाको उद्देश्य एउटा धेरैभन्दा धेरै दर्शकलाई देखाउनु त हो नै।
हो।
तर त्यसको संस्कृति जगेर्ना गर्नु भन्ने पनि त उहाँहरूको मूल उद्देश्य त हुन्छन् नि राखेका।
जस्तो ठिक छ, व्यावसायिक रूपले पनि मेला महोत्सव गरेकै हुन्छ। अब किनभने उहाँहरूलाई पनि त्यो गरेर मात्रै कार्यक्रम चल्ने हो।
हो।
मैले भन्नु खोजेको के छ भने चार दुईजना चाहिँ नि पश्चिमबाट ठुलो एउटा चर्चित हालियो भने एक दुईजना हाम्रो पनि जोडौँ क्या। बरु यसरी मिलाउन सकिन्छ कि यो वर्ष मैले पालो पाएँ, अर्को वर्ष अर्कोलाई दिउँ न।
हो।
एक दुईजना, एक दुईजना जोड्दै जाँदाखेरि त्यो रुल गऱ्यो भने चाहिँ सबैले पालो पनि पाउँछ, देउडालाई हामीलाई पनि बोलायो है भन्ने किसिममा हामीलाई पनि हौसला हुन्छ क्या।
हौसला हुन्छ।
त्यो लिस्टभित्र हामी पनि पऱ्यौँ भने मैले पनि गर्नुपर्छ है भन्ने झन् ठुलो एउटा हौसला प्रदान हुन्छ। त्यही भएर यस्ता कुराहरूमा आयोजकज्यूहरूले पनि अलि सोचिदिनु होला भन्न चाहन्छु।
अनि मैले देखेको चाहिँ इन्डियामा एकदम धेरै ठुलो क्रेज देख्छु कि देउडाको।
देउडाको त छ दाइ।
अनि उहाँहरूलाई देख्दाखेरि आफैलाई कस्तो लाग्छ भने, ओहो, कस्तो साथ, कस्तो सपोर्ट गरेको भन्ने लाग्छ क्या।
हाम्रो प्रायः जस्तो हो, यहाँ चाहिँ मैले यसो विचार गरेको, यहाँ हिपहप ऱ्याप सुन्छन् नेपालमा।
हजुर।
सुन्नु है, नेपालमा त्यो ऱ्याप सुन्ने भाइ पनि उता गएर ठाडी भाका सुन्दो रहेछ क्या।
हो।
मैले धेरै देखेको छु क्या। भारतमा जब अब वर्षौँ वर्ष बस्नु पर्यो, त्यसपछि आखिर आफ्नो त आफ्नै हुँदो रहेछ नि त।
हजुर। हो।
यहाँ ठाडी भाका सुन्न लजाउने, यहाँ सुने पनि ए देउडा सुन्छस् र भन्छन् नि साथीहरूले।
हो।
त्यो खालको वातावरण छ। उता गएर एकान्तमा ड्युटीमा बसेर कानमा इयरफोन लगाएर मजाले ठाडी भाका सुनिदिन्छन् क्या। त्यो वियोगान्त त्यो भावना छ क्या। त्यही भएर देउडा अहिले प्रायः जस्तो देशभन्दा पनि देश बाहिर धेरैले माया गर्नुहुन्छ।
धेरैले माया गर्नुहुन्छ।
भारततिर त यति छ कि अब हाम्रो गीतै प्रायः जस्तो भारतको नेपाली आमा बुवा दाजुभाइहरूबाट चल्छ क्या। प्रायः जस्तो हो। यता पनि छन्, नभएको होइन, तर उतातिर बढी माया गर्छन् दाइ।
धेरै माया गर्छन्।
हजुर।
हामी लामो समय गफ्यौँ, होइन? एकदम आनन्द लाग्यो।
समय गएको पत्तै हजुर, हजुर।
पत्तै भएन, होइन? जे होस्, मलाई पहिलेदेखि नै एकदम भाइसँग कुरा गर्न पाएँ, मैले कुरा गरिरहेको थिएँ नि।
हजुर।
होइन, ठ्याक्कै अहिले अवसर मिल्यो। Thank you so much भाइ, होइन, ठ्याक्कै।
हजुरलाई पनि धेरै धन्यवाद दाइ, एउटा मनको कुराहरू एउटा भनौँ न पर्दामा ल्याउने अवसर दिनुभयो।
हजुर।
मैले गीत सङ्गीत त थुप्रै गरेको छु, गरिराखेको छु। जसरी एउटा यो स्टुडियोमा बोलाएर आफ्ना गीत आफ्ना बनाएर राख्ने अवसर दिनुभयो, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा चाहिँ भाइ, के अरे, तपाईँले मलाई लगायत आफ्ना दर्शकहरूलाई के भन्नु छ भने भनौँ, अनि मलाई चाहिँ फेरि अन्तिममा एउटा टुक्का ठाडी भाका अथवा देउडा के जे हुन्छ।
हजुर, हजुर, हुन्छ। गीतहरू थुप्रै छन् दाइ, अब धेरै सर्जकहरूले हाम्रो गीत गाएन भन्ने सोच्लान्, होइन, त्यो गीतहरू थुप्रै छन्।
हो।
तीमध्ये पनि एउटा गीत राख्न चाहन्छु, आदरणीय धर्मराज भट्टराई दाइको नै हो।
हजुर।
एक टुक्का राख्न चाहन्छु।
हुन्छ।
आदरणीय रेखा जोशी दिदी र मैले गाएको थिएँ।
ए हजुर।
गहुँ काटेर पुला, धान काटे कुनिया लाउला, गहुँ काटेर पुला। म पन सम्झुला एक घुटको बाडुलीलाई, म पन सम्झुला।
भर छैन कालको, विश्वास छैन पिरतीको, भर छैन कालको। मुन्याठी चालको छुट्न्या बेला फट्को लाए मुन्याठी चालको। हजुर।
कस्तो राम्रो।
एकदम दर्शकले पनि धेरै रुचाइदिनु भएको थियो। रेखा जोशी र मैले गाएको गीत थियो। यस्तै यस्तै सिर्जनाहरू धेरै छन् दाइ, गीतहरू थुप्रै छन्।
हजुर।
र जसरी अहिलेका दिनसम्म माया गरिदिनु भएको छ, मैले पनि आफ्नो तर्फबाट सक्दो प्रयास देउडा गीत सङ्गीतमा नै गरिराखेको छु। होला केही कमी कमजोरीहरू मबाट पनि हुनसक्छ।
हजुर।
मैले अझै देउडा गीत सङ्गीतमा भित्रबाट गएर बुझ्न नसकेको हुनसक्छ। म त्यो बुझ्ने प्रयास गर्नेछु। र सम्पूर्ण अग्रजबाट मैले मेरो घरको साङ्गीतिक वातावरणबाट जति कुराहरू सिकेँ त्यो अनुसारको मैले गरिराखेको छु। र आगामी दिनमा पनि कला संस्कृतिलाई शिरमा राखेर, र म सधैँ देउडा गीत सङ्गीतप्रति लाग्नेछु।
हजुर।
र केही नयाँ किसिमका सिर्जनाहरू ल्याए पनि मेरो देउडा पहिलो प्राथमिकता हुनेछ। र सबैजनाले माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको दिनसम्म जति पनि माया गर्नुभयो यहाँहरूप्रति एकदम आभार व्यक्त गर्दै र आफ्नो कुराहरू राख्ने, एउटा यो भनाइहरू राख्ने, गीतहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दाइ।
हस्, thank you.
धन्यवाद।